हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई, सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 12 है, लेसन 12 को हेरौँ है त। ल, सुरुको वर्ड हेरौँ। खान्तान, खान्तान, सजिलो, खान्तान, सजिलो। चिखाई, चिखाई, नजिक, चिखाई, नजिक। तोओई, तोओई, टाढा, तोओई, टाढा। हायाई, हायाई, छिटो, हायाई, छिटो। ओसोई, ओसोई, ढिलो, ओसोई, ओसोई, ढिलो। ओओई, ओओई, धेरै, ओओई, धेरै। हितोगा ओओई भनेको मान्छे धेरै। हितो मात्रै भनेको मान्छे, गा पार्टिकल भयो, ओई, हितोगा ओई, धेरै मान्छे। अर्को छ सुकुनाई, सुकुनाई, थोरै, सुकुनाई, थोरै। हितोगा सुकुनाई, हितोगा सुकुनाई, मान्छे थोरै अथवा थोरै मान्छे छन् भनेको है। अर्को वर्ड रहेको छ आताताखाई, आताताकाई, न्यानो, आताताखाई, न्यानो। सुजुसी, सुजुसी, शीतल, सुजुसी, शीतल। आमाई, आमाई, गुलियो, आमाई, गुलियो। खाराई, खाराई, पिरो, खाराई, पिरो। ओमोई, ओमोई, गरुङ्गो, ओमोई, ओमोई, गरुङ्गो। खारुई, खारुई, हलुङ्गो, खारुई, हलुङ्गो। इई, इई, राम्रो, इई, राम्रो। कोहीगा इई भन्यो भने कफी ठिक हुन्छ भनेको, कफी राम्रो हुन्छ भनेको मतलब म चाहिँ कफी खान्छु है भन्दाखेरि चाहिँ कोहीगा इ, कोहीगा इ, तपाईँले के खानुहुन्छ? कोहीगा इ, म कफी चाहिँ ठिक हुन्छ मेरो लागि भन्दाखेरि चाहिँ कोहीगा इई भन्नु पर्यो, कफी राम्रो हुन्छ। अर्को वर्ड रहेको छ किसेचु, किसेचु, ऋतु, किसेचु, ऋतु। हारु, हारु, बसन्त, हारु, बसन्त। नाचु, नाचु, गर्मी, नाचु, गर्मी। अर्को वर्ड रहेको छ आकी, आकी, शरद ऋतु, आकी, शरद ऋतु। फुयु, फुयु, जाडो, फुयु, जाडो। तेन्की, तेन्की, मौसम, तेन्की, मौसम। आमे, आमे, वर्षा, आमे, वर्षा। युकी, युकी, हिउँ, युकी, हिउँ। कुमोरी, कुमोरी, बादल, कुमोरी, बादल। होतेरु, होतेरु, होटेल, होतेरु, होटेल। कुकौ, कुकौ, एयरपोर्ट, कुकौ, एयरपोर्ट। उमी, उमी, समुद्र, उमी, समुद्र। सेखाई, सेखाई, संसार, सेखाई, संसार। पाती, पाती, पार्टी। ओमाचुरी, ओमाचुरी, यो माचुरी मात्रै भनेर हुन्छ, ओ थपेर पोलाइट बनाएको है। ओमाचुरी, चाडपर्व। अर्को छ सिकेन, सिकेन, परीक्षा, सिकेन, परीक्षा। सुकियाकी, सुकियाकी, खानेकुराको नाम, जाडोमा खाने। सुकियाकी, सुकियाकी खानेकुराको नाम, जाडोमा खाने सागहरू, मासुहरू, ससहरू के के हुन्छ हैन, त्यसको एउटा खानेकुरा है त, जाडोमा खाने खानेकुरा हो। अर्को रहेको छ सासिमी। सासिमी खानेकुराको नाम काटेको काँचो माछा। सासिमी खानेकुराको नाम काटेको काँचो माछा। अर्को छ ओसुसी। ओसुसी खानेकुराको नाम, खानेकुराको नाम भातको डल्लामाथि काटिएको माछा हालेको है, सुसी। भातको डल्ला नहुँदा नि हुन्छ हैन, यत्तिको पनि भयो, नर्मल्ली भातहरूसँग चाहिँ खान्छ है त। ल, खानेकुराको नाम सुसी मात्रै भने नि हुन्छ, ओसुसी भने पनि हुन्छ है। ल, अर्को छ तेन्पुरा। तेन्पुरा खानेकुराको नाम सी फुड र तरकारीलाई डिप फ्राई गरेको खानेकुराको नाम तेम्पुरा है। लगभग जापानिजहरू धेरै जसो सी फुडहरू चाहिँ खान्छ है। अर्को छ इकेबाना। इकेबाना फुल सजावट। इकेबाना फुल सजावट। मोमिजी। मोमिजी शरद ऋतुको रातो फुल। मोमिजी शरद ऋतुको रातो फुल। अर्को छ दोचिरा। दोचिरा कुन चाहिँ। दोचिरा कुन चाहिँ। दोचिरामो। दोचिरामो दुईवटै। दोचिरामो दुईवटै। जुत्तो। जुत्तो लामो समय। जुत्तो लामो समय। हाजिमेते। हाजिमेते पहिलो पटक। हाजिमेते पहिलो पटक। अर्को छ तादाइमा। तादाइमा घरमा आए। तादाइमा घरमा आए। तादाइमा घरमा आए। अर्को छ ओखाएरिनासाई। ओखाएरिनासाई घरमा स्वागत छ। ओखाएरिनासाई घरमा स्वागत छ। सुगोई देस्ने। सुगोई देस्ने राम्रो छ नि है। राम्रो छ नि है। सुगोई देस्ने राम्रो छ नि है। देमो। देमो तर। देमो तर। चुखारे मासिता। चुखारे मासिता थकाइ लाग्यो। चुखारे मासिता थकाइ लाग्यो। गिओन माचुरी। गिओन माचुरी गिओन चाडपर्व। गिओन माचुरी गिओन चाडपर्व। होङकन। होङकन हङकङ। होङकन हङकङ। सिङ्गापुरु। सिङ्गापुरु सिङ्गापुर। सिङ्गापुरु सिङ्गापुर। माइनिची या। यो या चाहिँ पछाडि थपेको, यो माइनिची भने खास हरेक दिन हो, तर यो पछाडि या लाएको भएर चाहिँ यो पसलको नाम हो भनेर बुझ्नु पर्यो है। माइनिची या भनेको माइनिची पसल, यो नाम भयो कि पछाडि या आयो नि त, त्यही भएर है। अर्को छ एबिसी सुतोवा। एबिसी सुतोवा एबिसी स्टोर्स। यो एबिसी सुतोवा भनेको पनि एबिसी स्टोर्सको नाम है त। अर्को छ जापान। जापान जापान है, जापान जापान। यो पनि किताबको अनुसार चाहिँ यो पनि के हो, एउटा पसलको नाम है। ल, लेसन 12 यहीँ सकिन्छ।
हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को भिडियो ल्याएका छौँ लेसन 12। तर लेसन 12 पढ्नुभन्दा अगाडि तपाईँलाई लेसन 8 सबै आएको छ भने मात्र यो भिडियो हेर्नुहोस्, किनकि लेसन 8 को आधा भाग मात्रै यो हो है। एडजेक्टिभको त्यहाँ हामीले प्रेजेन्ट टेन्स र प्रेजेन्ट नेगेटिभ बनाउन सिकियो भने यो भिडियोमा हामीले, यो लेसनमा हामीले एडजेक्टिभको पास्ट नेगेटिभ र पास्ट पोजिटिभ चाहिँ बनाउन सिक्नेछौँ है त। त्यो बाहेक एक दुईवटा कुराहरू मात्र छ, त्यति जानियो भने लेसन 12 पनि सकिन्छ, खासै गाह्रो छैन। तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोस् है त। अनि मेन यो भिडियो हेर्दा सँगसँगै नोट कपी र पेन पनि लिएर बस्नुहोला, ताकि तपाईँहरूलाई नेक्स्ट अर्को फेरि पनि भिडियो हेरिराख्नु जरुरी चाहिँ नपरोस् है त। यति भन्दै सुरु गरौँ है। यसमा मेन कुरा रहेको छ एडजेक्टिभलाई पास्ट पोजिटिभ र पास्ट नेगेटिभमा परिवर्तन गर्ने तरिका है। एडजेक्टिभलाई पास्ट पोजिटिभ र पास्ट नेगेटिभमा परिवर्तन कसरी गर्ने भन्ने कुराहरू सिकाइन्छ है। यो चाहिँ के हो, लेसन 8 को आधा भाग हो है त। ठिक छ, ल सुरुमा हेरौँ है त। यसमा रहेको छ केयुसी एडजेक्टिभ, विशेषण भन्छ यसलाई, पास्ट पोजिटिभ सकारात्मक भूतकाल र पास्ट नेगेटिभ नकारात्मक भूतकालमा परिवर्तन गर्ने तरिका है त। ल, सुरुमा हेरौँ ई केयुसी, ई एडजेक्टिभलाई कसरी हामीले चाहिँ पास्ट टेन्समा लाने भन्ने कुरा चाहिँ सिकौँ है त। ई एडजेक्टिभलाई पास्ट पोजिटिभमा लैजान अन्त्यमा आएको ई अक्षरलाई हटाई खात्ता देश थप्नु पर्दछ। यो हामीले लेखौँ है त, ठिक छ। ई एडजेक्टिभलाई पास्ट पोजिटिभमा लैजान अन्त्यमा आएको ई अक्षरलाई हटाई खात्ता देश थप्नु पर्दछ। जुन वर्डमा अन्त्यमा ई आएको छ र त्यो एडजेक्टिभ हो भने त्यसलाई चाहिँ पास्ट टेन्स बनाउनु पर्यो भने अन्तिमको ई हटाएर खात्ता देश थप्ने। जस्तै हेरौँ है त, ठिक छ। जस्तै हेरौँ सामुई, सामुई के हो? ई एडजेक्टिभ हो नि त। अन्तिममा के आएको छ? ई आएको छ। ईलाई हटाएर के गर्ने भने हामीले खात्ता देश थप्ने भन्यौँ होइन। अब यो के भयो? सामु खात्ता देश, जाडो थियो। सामु खात्ता देश, जाडो थियो। यसै गरी अर्को हेरौँ आचुई। आचुई भनेको के हो? गर्मी है। अन्तिममा ई आएको छ, ईलाई हटाएर के गर्ने? खात्ता देश थप्ने है। के गर्नु पर्यो? आचु खात्ता देश, गर्मी थियो। त्यसै गरी अर्को नेक्स्ट हेरौँ के छ? तोई, अन्तिममा ई आएको छ, ईलाई के गर्नु पर्यो? हटाएर खात्ता देश थप्नु पर्यो। यो हुने भयो तोओ खात्ता देश, टाढा थियो है। अर्को छ ओइसी। ओइसी भनेको के हो? मिठो। अन्तिमको ई हटाएर के गर्नु पर्यो? खात्ता देश थप्नु पर्यो। ओइसी खात्ता देश, मिठो थियो। यो कुरा चाहिँ बितिसकेको कुरा चाहिँ के थियो, कस्तो थिएन भन्ने कुराहरूमा चाहिँ कसरी लाने भन्ने कुराको मेन कुरा है त, ठिक छ। यसै गरी अर्को नेक्स्ट हेरौँ है त, ई केयुसी है, ई एडजेक्टिभलाई के गर्ने? नेगेटिभमा लाने तरिका है, कसरी रहेछ हेरौँ है त। ई केयुसी, ई एडजेक्टिभलाई पास्ट नेगेटिभमा लैजान अन्त्यमा आएको ई अक्षरलाई हटाई कुना खात्ता देश थप्नु पर्दछ है। ई केयुसी, ई एडजेक्टिभलाई पास्ट नेगेटिभमा लैजान अन्त्यमा आएको ई अक्षरलाई हटाई कुना खात्ता देश थप्नु पर्दछ है त। भनेको है, यदि त्यो गरेको थिएन, भएको थिएनलाई चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अन्तिममा आएको ईलाई हटाएर कुना खात्ता देश थप्ने। जस्तै हेरौँ है त, ठिक छ। जस्तै हेरौँ सामुई, अघि हामीले चाहिँ पास्ट टेन्स मात्रै गर्दाखेरि के गरेको थियो? खात्ता देश थपेको थियो भने यसमा चाहिँ के गर्नु पर्यो? सामुईको अन्तिमको ई हटाएर कुना खात्ता देश थप्नु पर्यो है। र यो हुन्छ सामु कुना खात्ता देश, जाडो थिएन। अर्को हेरौँ आचुई। आचुई भनेको गर्मी, अन्तिमको ई हटाएर के थप्नु पर्यो? कुना खात्ता देश। यो भयो आचु कुना खात्ता देश, गर्मी थिएन। यसै गरी अर्को नेक्स्ट हेरौँ तोई, टाढा, तो कुना खात्ता देश मतलब टाढा थिएन। यसै गरी अर्को हेरौँ ओइसी। ओइसी भनेको के हो? मिठो। ओइसी कुना खात्ता देश, मिठो थिएन है। हामीले के गर्नु पर्यो? अन्तिमको ई हटाएर कुना खात्ता देश थप्यो भने चाहिँ त्यो कुरा भएको थिएन अथवा थिएन भनेर चाहिँ गर्नु मिल्यो है त। यसै गरी अर्को यो भयो ई एडजेक्टिभको है, पास्ट टेन्स र पास्ट नेगेटिभ टेन्समा लान सिक्यौँ। अब ना एडजेक्टिभलाई पास्ट टेन्स र पास्ट नेगेटिभमा लाने तरिका हेरौँ है त। एकदम इजी छ, ध्यान दिएर सुन्नुहोस् है त। ना एडजेक्टिभ, ना केयुसी, ना विशेषण। ना केयुसीलाई पास्ट पोजिटिभमा लैजान अन्त्यमा देसिता थप्नुपर्छ। केही गर्नै पर्दैन, जे वर्ड छ त्यसको अन्तिममा देसिता थप्ने मात्रै हो, केही पनि चेन्ज नगर्ने, जस्ट अन्तिममा देसिता थप्ने। जस्तै हेरौँ है त, जस्तै गेन्की के हो? ना एडजेक्टिभ, यसमा हामीले के गर्नु पर्यो? देसिता थप्नु पर्यो होइन। गेन्की देसिता, सन्चै थियो। सिन्सेचु भनेको के हो? दयालु। सिन्सेचु देसिता, दयालु थियो। जेउजु, जेउजु भनेको के हो? सिपालु। जेउजु देसिता, सिपालु थियो। निन्की, निन्की भनेको के हो? लोकप्रिय। निन्की देसिता, लोकप्रिय थियो है। यो देसिताले चाहिँ जुनसुकै कुरा विगतमा घटेको घटनाहरूलाई चाहिँ दर्शाउँछ है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। यसै गरी अर्को नेक्स्ट हेरौँ, यसलाई नेगेटिभमा लाने तरिका ना केयुसी है। यसको सुरुमा परिभाषा हेरौँ। ना केयुसीलाई पास्ट नेगेटिभमा लैजान अन्त्यमा ज्या आरिमासेन देसिता थप्नु पर्दछ। ज्या आरिमासेन देसिता थप्नु पर्दछ। केही पनि नगर्ने, हामीले पास्ट टेन्समा देसिता मात्रै थप्यौँ भने यसमा चाहिँ ज्या आरिमासेन पनि बिचमा थपेर अन्त्यमा देसिता थप्ने। जस्तै हेरौँ है त है, गेन्की भनेको के हो? सन्चै, स्वस्थ। गेन्की ज्या आरिमासेन देसिता, सन्चै थिएन। अर्को हेरौँ सिन्सेचु भनेको के हो? दयालु। सिन्सेचु ज्या आरिमासेन देसिता, दयालु थिएन।
यसपछि अर्को हेरौँ, सिपालु जेउजु, जेउजु ज्यारिमासेन देसिता, सिपालु थिएन। यसै गरी अर्को नेक्स्ट हेरौँ, निन्की, निन्की भनेको लोकप्रिय है, निन्की ज्यारिमासेन देसिता भनेको लोकप्रिय थिएन है। कुनै पनि कुरा विगतमा यो कुरा थिएन भन्नु पर्दाखेरि चाहिँ यदि ना एडजेक्टिभ छ भने अन्तिममा ज्यारिमासेन अनि देसिता थप्नु पर्दछ है त। ल, यो भयो नर्मल्ली ई एडजेक्टिभ र ना एडजेक्टिभको पास्ट टेन्स र पास्ट नेगेटिभमा लाने तरिका। यो पछि अर्को नेक्स्ट टपिक रहेको छ योरी। योरी भनेको भन्दा, कुनै पनि कुरा कम्पेयर गर्दा, तुलना गर्दाखेरि यो भन्दा यो राम्रो, यो भन्दा यो यस्तो उस्तो भनेर चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ योरीको प्रयोग गर्नु पर्दछ। जस्तै हेरौँ है त, योरी भन्दा यो चाहिँ तुलना गर्दाखेरि मात्रै प्रयोग गर्ने है त। कुनै पनि दुईवटा कुराहरूमा तुलना गर्नुपर्दा यसको प्रयोग गरिन्छ। कुनै पनि दुईवटा कुरामा चाहिँ तुलना गर्ने, योभन्दा यो राम्रो हैन, फलान ठाउँभन्दा फलान ठाउँ टाढा, राम्रो, शान्त, महँगो, सस्तो, वाटएभर जे भन्दा पनि हुन्छ है। त्यो कुराहरू तुलना गर्दाखेरि यो भन्दा यो है राम्रो हो कि नराम्रो जेसुकै भन्दाखेरि पनि योरीको प्रयोग गर्नु पर्दछ है। जस्तै हेरौँ है त, चुगोकु योरी निहोनगो गा खान्तान देस। चुगोकु गो है, चुगोकु यहाँ गो थप्नुपर्ने, चुगोकु गो योरी निहोनगो गा खान्तान देस। चाइनिज भाषा भन्दा जापानिज भाषा सजिलो छ है। यहाँ चाहिँ योरी थप्यो हैन, चुगोकु गो योरी निहोनगो गा खान्तान देस। चाइनिज भाषा भन्दा, योरी भनेको भन्दा, जापानिज भाषा खान्तान भनेको सजिलो छ। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, चुगोकु गो गा निहोनगो योरी खान्तान देस। अब यस र यसमा हामीले चेन्ज गरेको भनेको यसमा अगाडिपट्टि चुगोकु पछाडि योरी छ भने यसमा निहोनगो पछाडि चाहिँ योरी छ। जुन कुराको पछाडि योरी थपियो त्यो कुरा चाहिँ भन्दा भनेर चाहिँ के हो त, पछाडिपट्टि कुन चाहिँ एडजेक्टिभ लगाएको छ त्यो हुने भयो है। त्यसै गरी चुगोकु गा निहोनगो योरी खान्तान देस, चाइनिज भाषा जापानिज भाषा भन्दा सजिलो छ। अब यसमा हेऱ्यो भने जापानिज भाषा सजिलो देखियो, यसमा हेऱ्यो भने के भयो, चाइनिज भाषा सजिलो देखियो। भनेपछि हामीले के चाहिँ बुझ्नु पर्यो भने कुन चाहिँ कुराको पछाडि हामीले योरी थपेछौँ त्यो कुरामा ध्यान दिनु पर्यो। तपाईँले अगाडि पछाडि गर्ने बित्तिकै यहाँ के हुन्छ, त्यसको पुरै होल मिनिङ नै फरक लाग्न सक्छ है त। त्यसपछि अर्को हेरौँ, नेपारू योरी निहोन वा ताकाई देस। नेपारू योरी निहोन वा ताकाई देस। नेपारू भनेको नेपाल, योरी भनेको भन्दा, निहोन भनेको जापान, ताकाई देस भनेको महँगो छ है त। नेपाल भन्दा जापान महँगो छ है। योरी कुन कुरामा भन्ने हो त्यो कुराको पछाडि नै योरी लगाउनु पर्यो। नेपालीमा जसरी भन्दा हामीले जानेर प्रयोग गरिन्छ त्यहाँनिर नै योरी प्रयोग गर्ने है। दायाँ बायाँ केही पनि नगर्नुहोस्। जस्ट नेपालीमा बोल्दाखेरि जसरी जुन वर्ड पछाडि हामीले भन्दा भनिन्छ त्यही वर्डको सट्टामा चाहिँ हामीले योरी प्रयोग गर्नुभयो भने तपाईँको मिस्टेक हुँदैन है त। यसै गरी अर्को नेक्स्ट हेरौँ है त। कुनै पनि दुईवटा कुराहरूमा एउटा छनौट गर्न लगाउँदा त्यो दुईवटा वस्तुको पछाडि तो तो प्रयोग गरी पछाडि दोचिरागा एडजेक्टिभ देसका प्रयोग गर्नु पर्दछ। तो तो दोचिरागा एडजेक्टिभ देसका है। यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले के चाहिँ बुझ्नु पर्यो है, कुनै पनि दुईवटा कुरामा तपाईँले के गर्नु पर्यो, यो कसैलाई चाहिँ तपाईँले चाहिँ यो भन्दा तपाईँलाई यो भन्दा यो कस्तो लाग्छ हैन, यो भन्दा यो कस्तो छ तपाईँलाई चाहिँ हैन, यो र योमा कुन मनपर्छ, यो र योमा के राम्रो छ भनेर कुनै पनि दुईवटा कुरामा तुलना गर्न लगाउँदाखेरि क्वेसन सोद्धाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा है त यो त। ठिक छ, सुरुमा के कुरा भन्ने हो त्यो भन्ने, अनि तो लगाउने, अनि फेरि अर्को दुईवटा अर्को नेक्स्ट सेकेन्ड कुरा, अनि त्यो पछि तो लगाउने, अनि दोचिरागा कुन चाहिँ भनेको, अनि एडजेक्टिभ है। एडजेक्टिभ भनेको मनपर्छ भने कि गरुङ्गो छ भने कि मिठो छ भने कुन चाहिँ एडजेक्टिभ तपाईँले हाल्ने हो त्यहाँ चाहिँ एडजेक्टिभ लगाउने अनि लास्टमा देशका भनेर थप्ने है। यसमा अलिकति झुक्किने कुरा चाहिँ के छ भन्दा हामीले के भन्छौँ, स्याउ र सुन्तलामा तपाईँलाई के मनपर्छ भन्न सक्छौँ भने यसमा चाहिँ स्याउ र सुन्तला र भनेर दुईवटा पछाडि दुईवटै नाउनको पछाडि जुन जुन वर्ड हामीले भन्छौँ, जुन दुईवटा कुरामा हामीले तुलना गर्न लगाउँछौँ त्यो दुईवटैको पछाडि तो तो लगाउनु पर्यो है। यो चाहिँ अलिकति चाहिँ झुक्किने टाइपको छ, त्यो झुक्किनु भएन, बुझ्नु पर्यो है। दुईवटै जुन जुन कुरामा तुलना गर्ने हो त्यो दुईवटै कुरामा चाहिँ पछाडि तो लगाउनुपर्छ भनेर बुझ्नु पर्यो है त। ठिक छ, अब जस्तै भनेर हेरौँ, रिङ्गो तो बानाना तो दोचिरागा सुकी देशका है। रिङ्गो तो बानाना तो दोचिरा गा सुकी देसु का? यो दुईवटै कुराको पछाडि हामीले तो तो युज गरेका छौँ भन्ने कुरा बुझ्नु पर्यो है। स्याउ र केरामा के मनपर्छ? स्याउ र केरामा है, यहाँ पनि तो, यहाँ पनि तो, अनि दोचिरा गा भइहाल्यो। त्यो पछि एडजेक्टिभ के छ यहाँ? सुकी देसु का? स्याउ र केरामा के मनपर्छ भनेर सोध्नु मिल्यो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, निहोन्गो तो खानकोकुगो तो दोचिरा गा खान्तान देसु का? अब यसमा बुझ्नुपर्ने कुरा, निहोन्गो र जापानिज भाषा र कोरियन भाषा दुईवटै कुराको पछाडि हामीले के गरेका छौँ? तो वर्ड युज गरेका छौँ, हैन? दुईवटै निहोन्गो जापानिज भाषा, खानकोकुगो कोरियन भाषा, दुईवटै कुरामा हामीले तुलना गर्न लाग्यो नि त, त्यही भएर दुईवटै कुराको पछाडि तो तो युज गर्नु पर्यो। अनि दोचिरा गा खान्तान विशेषण, कुन चाहिँ एडजेक्टिभ लगाउने, त्यो एडजेक्टिभ लगाउने, खान्तान देसु का। यहाँ सुकी युज गरिरहेको थियो भने यहाँ चाहिँ खान्तान युज गरिरहेको छ, हैन? निहोन्गो तो खानकोकुगो तो दोचिरा गा खान्तान देसु का? जापानिज भाषा र कोरियन भाषामा कुन सजिलो हुन्छ है? अर्को नेक्स्ट हेरौँ, बाइकु तो कुरुमा तो दोचिरा गा बेनरी देसु का? बाइकु तो कुरुमा तो दोचिरा गा बेनरी देसु का? बाइक र कार, अनि दुईटाको पछाडि तो तो लगाएको छ है। यो एकदम बुझ्नुपर्ने कुरा, झुक्किन सजिलो छ है। यो चाहिँ बाइक र कारमा कुन सुविधाजनक हुन्छ भन्न सोधेको छ है त। सकिन्छ, हैन? यसै गरी नेक्स्ट हेरौँ, अर्को कुरा हेरौँ है। अब यो चाहिँ कस्तो भन्दाखेरि अघि हामीले दुईवटा कुरामा छान्न लगायौँ। अब छान्ने तरिका कसरी त? एउटा मात्रै चुज गर्नु, दुईवटा तपाईँलाई अप्सन दियो भने एउटा चुज गर्नु पर्यो नि त, हैन? त्यो चुज गर्ने तरिका हेरौँ है त। कुनै पनि दुईवटा कुराहरूमा एउटा छनौट गर्नु पर्दा त्यो वस्तु भनेर पछाडि नो हौगा प्लस एडजेक्टिभ देसु प्रयोग गर्नु पर्दछ। जुन कुरा दुईवटा कुरामा एउटा चुज गर्ने, यहाँ लेख्ने, अनि नो हौगा भनेर एडजेक्टिभ देसु। अब त्यहाँ के भनेको है, त्यो अनुसार चाहिँ गर्नु पर्यो है। जस्तै हेरौँ है त, अघिको क्वेसन जे थियो त्यसमा हेरौँ है त। अघि क्वेसन सुरुमा के थियो? बनाना र एप्पलमा चाहिँ के मनपर्छ भनेको थियो। अब हामीले चाहिँ बनाना मनपर्छ भन्नु पर्यो भने बानाना नो हौगा अनि मनपर्छलाई सुकी देसु, नो हौगा सुकी देसु, बानाना नो हौगा सुकी देसु। अघिको एकचोटि हेरौँ है त क्वेसन। रिङ्गो तो बानाना तो दोचिरा गा सुकी देसु का? रिङ्गो र बनानामा के मनपर्छ भनेको थियो, हैन? हामीले चाहिँ के भन्यो? बानाना चाहिँ मनपर्छ भन्यो, हैन? बानाना नो हौगा सुकी देसु, केरा चाहिँ मनपर्छ। यसै गरी अर्को हेरौँ, जापानिज भाषा र कोरियन भाषामा कुन सजिलो हुन्छ थियो, हैन? निहोन्गो नो हौगा खान्तान देसु है, जापानिज भाषा चाहिँ सजिलो हुन्छ। निहोन्गो नो हौगा खान्तान देसु, जापानिज भाषा सजिलो हुन्छ। नो हौगा अनि एडजेक्टिभ देसु, एउटा चुज गर्ने, दुईटा मध्येमा एउटा चुज गर्ने, अनि नो हौगा खान्तान देसु अथवा के छ यहाँ त्यो युज गर्नु पर्यो है त। जापानिज भाषा सजिलो हुन्छ। अर्को नेक्स्ट हेरौँ के छ, कुरुमा नो हौगा बेनरी देसु, बाइक र कारमा कुन सुविधाजनक हुन्छ भनेको थियो, हैन? त्यो कुरामा हामीले के गर्यो? कुरुमा नो हौगा बेनरी देसु, कार चाहिँ के हुन्छ? सुविधाजनक हुन्छ। ठिक छ, हैन? ल, अर्को नेक्स्ट हेरौँ है त। ठिक छ, अब यो भयो दुईवटा कुरामा चुज गर्ने। अब धेरै कुराहरूमध्ये तपाईँले चाहिँ एउटा चुज गर्नु पर्यो, हैन? जस्तै हुन्छ, अब अघि हामीले के भन्यौँ, केरा र अनि स्याउमा कुन चाहिँ, हैन, तपाईँलाई मनपर्छ भने अब चाहिँ फलफुलहरूमा, फलफुल भन्ने बित्तिकै दुईवटा मात्रै अप्सन भएन नि त, तपाईँसँग टन्नै अप्सन भयो। अब यो बेलामा कसरी सोध्न लगाउने त्यो कुरा हेरौँ है त। जस्तै हेरौँ है त, धेरै कुराहरूमध्ये के मनपर्छ भनेर सोध्नु पर्दा त्यो कुराको पछाडि दे लगाई प्रश्न शब्द नानी, दोचिरा, दोको, इचु, दारे गा इचिबान है, अनि एडजेक्टिभ देसु का भनेर सोध्नु पर्छ है। यहाँ हेरौँ, तपाईँलाई के भित्र भन्न खोजेको, जस्तो स्पोर्ट्सभित्र तपाईँलाई के मनपर्छ, फलफुलभित्र तपाईँलाई के मनपर्छ, नेपालीहरूमध्ये तपाईँलाई चाहिँ को मनपर्छ, नेपालमा सबैभन्दा तपाईँलाई ब्युटिफुल लाग्ने ठाउँ कहाँ हो, अप्सन धेरै भयो नि त अब, हैन? ठिक छ, अघि दुईवटा मात्रै अप्सन थियो, अब चाहिँ अप्सन धेरै भयो। त्यो बेलामा के गर्ने? अब के बारेमा तपाईँलाई चाहिँ त्यो अप्सन खोज्न लगाउनु भएको, त्यहाँ त्यो लगाउने, पछाडि दे क्वेसन वर्ड। क्वेसन वर्ड भनेको यो है, नानी, दोचिरा, दोको, इचु, दारे, यो कुनै पनि वर्ड चाहिँ त्यहाँ, हैन? अब के भन्न खोज्यो भने नानी है, दोचिरा कहाँ, हैन? अथवा कुन चाहिँ, दोको भनेको नि कहाँ, इचु भनेको कहिले, हैन? दारे भनेको, यसरी चाहिँ क्वेसन वर्ड चाहिँ युज गर्नु पर्यो। अनि गा इचिबान अनि एडजेक्टिभ, हैन? फेमस छ भनेको हो कि, हैन? पिरो छ भनेको हो कि, मिठो छ भनेको हो कि, के मनपर्छ भनेर सोधेको, के कुरा भन्न खोजेको त्यो एडजेक्टिभ भन्ने, अनि अन्तिममा देसु का थप्ने है त। अब यो चाहिँ सुरुमा यसको चाहिँ हामीले जस्तो इक्जाम्पल गरेर हेरौँ है त।
जस्तै हेरौँ के छ, नेपालमा को सबैभन्दा प्रसिद्ध छ, नेपालमा को फेमस छ त? अब अप्सन तपाईँलाई 3 करोड जनता छन् भन्छन् होइन नेपालमा चाहिँ, तपाईँलाई 3 करोडवटा अप्सन भयो नि त होइन, को छ भनेर भन्नुपर्दा। यस्तो बेला भन्नु पर्यो नेपारु दे, नेपालमा भनेको नेपारु दे दारेगा, क्वेसन वर्ड दारेगा इचिबान युमेई देसु का, युमेई भनेको फेमस होइन, कुनै पनि एडजेक्टिभ युज गर्न मिल्यो है। नेपारु दे दारेगा इचिबान युमेई देसु का, नेपालमा को सबैभन्दा बढी प्रसिद्ध छ भनेर सोधेको है। अनि अर्को हेरौँ, नेपाली खानामा के सबैभन्दा मिठो हुन्छ? अब अघि के थियो, को थियो, अब चाहिँ के भयो है त। नेपारु रेउरी दे नानीगा इचिबान ओइसी देसु का, नेपाली खानामा के सबैभन्दा मिठो छ? नेपाली खानाहरू हेब्बी धेरै छन् होइन, त्यो मध्ये तपाईँलाई चाहिँ के मनपर्छ भनेर सोध्नु पर्दाखेरि के भन्नु पर्यो? नेपारु रेउरी दे है, यहाँ दे लगाइयो, नानीगा इचिबान ओइसी देसु का, नेपाली खानामा के सबैभन्दा मिठो हुन्छ भनेर सोधेको छ। त्यसै गरी अर्को नेक्स्ट हेरौँ, सेकाई दे दोकोगा इचिबान ताकाई देसु का, संसारमा कहाँ सबैभन्दा महँगो छ है। सेकाई भनेको संसार, दे भनेको त्यो कुराहरूमा, मा भन्नु पर्दाखेरि दोकोगा कहाँ, इचिबान सबैभन्दा, ताकाई देसु का महँगो छ। ठिक छ। अब यसको चाहिँ एन्सर दिने तरिका हेरौँ है त। अहिलेको अब धेरै कुराहरूमध्ये अब एन्सर दिने कसरी भन्दाखेरि हेरौँ है। नेपालमा को सबैभन्दा फेमस त भन्दाखेरि नर्मल्ली मैले चाहिँ राजेश हमाल भने है, तपाईँको ठाउँमा अरू कुनै होला होइन, मलाई राजेश हमाल लाग्यो भएर चाहिँ राजेश हमाल सान गा इचिबान युमेई देसु, राजेश हमालजी सबैभन्दा प्रसिद्ध हुनुहुन्छ। ठिक छ। अर्को नेक्स्ट क्वेसन के थियो? नेपाली खानामा के सबैभन्दा मिठो हुन्छ थियो। अनि मैले सुकुटी भने होइन, सुकुटी सबैभन्दा मिठो लाग्ने भएको भएर सुकुटी भने होइन। सुकुटीगा इचिबान ओइसी देसु, सुकुटी सबैभन्दा मिठो हुन्छ। त्यसै गरी अर्को के थियो है, संसारमा सबैभन्दा महँगो कहाँ छ भनेको थियो होइन, त्यो स्विजरल्यान्ड चाहिँ सबैभन्दा महँगो अहिलेको हिसाबमा चाहिँ होइन। सुइसुगा इचिबान ताकाई देसु, स्विजरल्यान्ड सबैभन्दा के छ, महँगो छ है त। ल, यति नै हो हामीले बुझ्नुपर्ने कुराहरू लेसन 12 मा है। हामीले यो लेसनमा के के पढियो भन्दाखेरि चाहिँ सुरुमा हामीले पढियो एडजेक्टिभको पास्ट टेन्स र पास्ट नेगेटिभ टेन्स, इ एडजेक्टिभ, ना एडजेक्टिभ। त्यो पछि पढियो योरी, कुनै पनि कुरा कम्पेयर गर्दा कसरी भन्ने। त्यो पछि अर्को नेक्स्ट पढियो कुनै पनि दुईवटा कुरामा कसैलाई छान्न लगाउँदाखेरि, चुज गर्न लगाउँदाखेरि चाहिँ कसरी सोध्ने अनि एन्सर कसरी दिने, यो दुईवटै कुरा पढ्यौँ। त्यो पछि धेरै कुराहरूमध्ये एउटा चुज गर्नु पर्दाखेरि कसरी सोध्ने है, अथवा अरूलाई कसरी छान्न लगाउने भन्ने कुरा त्यो क्वेसन त्यो बुझ्यो, अनि त्यसको एन्सर कसरी दिने त्यो बुझ्यो है त। लेसन 12 यति नै हो। होप तपाईँहरूलाई यो भिडियोले केही भए पनि बुझ्न सहयोग गर्यो होला है। यदि तपाईँको साथीहरू पनि कोही जापानिज भाषा पढ्दै हुनुहुन्छ भने यो भिडियो उहाँ समक्ष सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिते कुरेते अरिगातो, बाई बाई मिनासामा।
ल, सुरुमा हेरौँ है, बुनकेई। बुनकेई भनेको बुन भनेको सेन्टेन्स, केई भनेको फर्म, सेन्टेन्स फर्म। सुरुमा रहेको छ, किनौ वा आमे देसिता, हिजो पानी परेको थियो। किनौ वा आमे देसिता, हिजो पानी परेको थियो। अर्को छ, किनौ वा सामुखात्ता देसु, किनौ वा सामुखात्ता देसु, हिजो जाडो थियो। अर्को छ, होक्काइदो वा क्युसु योरी ओओकी देसु, होक्काइदो वा क्युसु योरी ओओकी देसु, होक्काइदो क्युसु भन्दा ठुलो छ। होक्काइदो क्युसु भन्दा ठुलो छ। अर्को रहेको छ, यहाँ लेखेको छ, वातासी वा इचिनेन दे नाचुगा इचिबान सुकी देसु। वातासी वा इचिनेन दे नाचुगा इचिबान सुकी देसु। मलाई एक वर्षभरिमा गर्मी सबैभन्दा मनपर्छ। वातासी वा इचिनेन दे नाचुगा इचिबान सुकी देसु। मलाई एक वर्षमा गर्मी सबैभन्दा मनपर्छ। अर्को हेरौँ, रेइबुन। रेई भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स, इक्जाम्पल सेन्टेन्स। सुरुमा रहेको छ, क्योतो वा सिजुका देसिताका, क्योतो वा सिजुका देसिताका। क्योतो शान्त थियो, शीतल थियो भनेको इये सिजुका ज्या अरिमासेन देसिता, अह शीतल थिएन अथवा शान्त थिएन। अर्को रहेको छ, र्योको वा तानोसिखात्ता देसु का, र्योको वा तानोसिखात्ता देसु का। टुर रमाइलो भयो। हाइ तानोसिखात्ता देसु, हजुर रमाइलो भयो। हाइ तानोसिखात्ता देसु, हजुर रमाइलो भयो। अर्को रहेको छ, तेन्की वा योखात्ता देसु का, तेन्की वा योखात्ता देसु का, मौसम राम्रो थियो। इये आमारी योकुनाखात्ता देसु, इये आमारी
योकुनाखात्ता देश, अह, खासै राम्रो थिएन। अर्को रहेको छ, किनौ नो पार्टी वा दौ देसिताका? किनौ नो पार्टी वा दौ देसिताका? हिजोको पार्टी कस्तो थियो? अनि तोतेमो निगियाका देसिता, इरोइरो ना हितो नि आइमासिता। तोतेमो निगियाका देसिता, इरोइरो ना हितो नि आइमासिता। असाध्यै भिडभाड थियो, विभिन्न मान्छेहरूलाई भेटे। असाध्यै भिडभाड थियो, विभिन्न मान्छेहरूलाई भेटे। अर्को रहेको छ, न्युयोर्क वा ओसाका योरी सामुई देसु का? न्युयोर्क वा ओसाका योरी सामुई देसु का? न्युयोर्क ओसाका भन्दा जाडो छ? ए, जुत्तो सामुई देसु। हजुर, धेरै नै जाडो छ, अथवा धेरै पहिल्यैबाट जाडो छ, धेरै जाडो छ है त। अर्को छ, कुकौ मादे बासु तो देन्स्या तो दोचिरा गा हायाई देसु का? कुकौ मादे बासु तो देन्स्या तो दोचिरा गा हायाई देसु का? एयरपोर्टसम्म बस र ट्रेनमा कुन छिटो हुन्छ? देन्स्या नो हौगा हायाई देसु। देन्स्या नो हौगा हायाई देसु। ट्रेन चाहिँ छिटो हुन्छ। अर्को रहेको छ, उमी तो यामा तो दोचिरा गा सुकी देसु का? उमी तो यामा तो दोचिरा गा सुकी देसु का? समुद्र र पहाडमा कुन चाहिँ मनपर्छ? समुद्र र पहाडमा कुन चाहिँ मनपर्छ? दोचिरामो सुकी देसु। दोचिरामो सुकी देसु भनेको दुईवटै मनपर्छ, दुवै मनपर्छ। अर्को रहेको छ, निहोन रेउरी नो नाका दे नानी गा इचिबान सुकी देसु का? यो नो नाका भने पनि हुन्छ, नभने पनि हुन्छ भनेर ब्राकेटमा हालेको है। निहोन रेउरी नो नाका दे अथवा निहोन रेउरी दे नानी गा इचिबान सुकी देसु का? जापानिज फुडहरू मध्येमा के सबैभन्दा मनपर्छ? है, नो नाका भनेको भित्रमा, मध्येमा, दे नानी गा इचिबान सुकी देसु का? सबैभन्दा के मनपर्छ? तेम्पुरा गा इचिबान सुकी देसु। तेम्पुरा सबैभन्दा मनपर्छ। तेम्पुरा सबैभन्दा मनपर्छ। अर्को नेक्स्ट हेरौँ, खाइवा। खाइवा भनेको संवाद, कन्भर्सेसन। ल, सुरुमा हेरौँ है त। गिओन माचुरी वा दौ देसिताका? गिओन पर्व कस्तो भयो? गिओन अनि माचुरी वा दौ देसिताका? गिओन पर्व कस्तो भयो? यहाँ दुईजना मान्छेहरू छ, मिरा र खान्द्रिनिन है। मिराले भन्छ तादाइमा है, यो के भन्ने हो? घर फर्किँदाखेरि भन्ने वर्ड, तादाइमा म घर आएँ है भनेको होइन। अनि खान्द्रिनिनले के भने? ओ खाइरिनासाई, ओ खाइरिनासाई भनेको welcome home भनेको है त। फेरि मिराले भन्छ कोरे क्योतो नो ओमियागे देसु, यो क्योतोको गिफ्ट हो। अनि खान्द्रिनिनले भन्छ दोमो सुमिमासेन, thank you. गिओन माचुरी वा दौ देसिताका? गिओन माचुरी कस्तो भयो? गिओन माचुरी वा दौ देसिताका? गिओन माचुरी कस्तो भयो? अनि मिराले भन्छ ओमोसिरो खात्ता देसु, रमाइलो भयो। तोतेमो निगियाका देसिता, तोतेमो निगियाका देसिता, असाध्यै भिडभाड थियो। अर्को छ खान्द्रिनिनले फेरि भन्छ गिओन माचुरी वा क्योतो नो माचुरी दे इचिबान युमेई देसु कारा ने। गिओन माचुरी क्योतोको माचुरी मध्येमा सबैभन्दा फेमस भएकाले हो नि है। गिओन पर्व क्योतोको पर्वहरूमध्ये सबैभन्दा फेमस भएकाले हो नि है। अनि मिराले भन्छ सो देसु का, ए हो र, स्यासिन ओ ताकुसान तोरिमासिता, फोटो धेरै खिचे, कोरे देसु, यो हो है त। फेरि खान्द्रिनिनले भन्छ वा सुगोई हितो देसु ने, वाउ कति धेरै मान्छे है, टन्नै मान्छे छन् नि है भनेको। मिराले ए चोत्तो चुखारेमासिता, यसो थाके, यो यसो थाके भनेको चाहिँ म अब लाग्छु है, भोलि कुरा गरौँला, पछि कुरा गरौँला भन्न खोजेको है त। ल, अब पछि हेरौँ रेन्स्यु ए, रेन्स्यु भनेको प्र्याक्टिस ए है त। र सुरुमा हेरौँ क्योतो वा युकी देसिता, क्योतोमा हिउँ थियो। क्योतो वा किरेई देसिता, क्योतो सुन्दर थियो। क्योतो वा सामुखात्ता देसु, क्योतो जाडो थियो, क्योतोमा जाडो थियो। क्योतो वा दौ देसिताका, क्योतो कस्तो थियो है। ठिक छ, त्यहाँको मौसमहरू, त्यहाँको हालचालको बारेमा सोधेको है त। ल, अर्को हेरौँ तलपट्टि। यो माथिको ना एडजेक्टिभ यो तिनटा है, यो तलको यो तिनटा चाहिँ ई एडजेक्टिभ है। यिनीहरूलाई पास्ट टेन्स र है past negative tense, past positive tense र पास्ट नेगेटिभ टेन्समा कसरी चेन्ज गर्ने भनेर देखाएको छ है त। ल, यासुमी देसिता बिदा थियो, यासुमी ज्या आरिमासेन देसिता बिदा थिएन। ज्याको सट्टामा देवा पनि प्रयोग गर्न मिल्छ भनेर ज्याको मुनिपट्टि देवा लेखेको है। यासुमी देवा आरिमासेन देसिता है, बिदा थिएन। अर्को हेरौँ, किरेई देसिता सुन्दर थियो, きれいじゃありませんでした, सुन्दर थिएन, अथवा きれいではありませんでした, सुन्दर थिएन। अर्को छ 静かでした, शान्त थियो। 静かじゃありませんでした, शान्त थिएन। 静かではありませんでした, 静か है, शान्त थिएन। अर्को नेक्स्ट हेरौँ। 暑かったです, 暑かったです, जाडो थियो। 暑くなかったです, जाडो थिएन। おいしかったです, मिठो थियो। おいしくなかったです, मिठो थिएन। よかったです, राम्रो थियो। よくなかったです, राम्रो थिएन। いいですको यो पास्ट र पास्ट नेगेटिभ है, पास्ट पोजिटिभ र पास्ट नेगेटिभ। よかったです, राम्रो थियो। よくなかったです, राम्रो थिएन। अर्को नेक्स्ट हेरौँ। 東京は大阪より大きいです। टोकियो ओसाका भन्दा ठुलो छ। टोकियो ओसाका भन्दा ठुलो छ। このシャツはそのシャツより大きいです। यो सर्ट त्यो सर्ट भन्दा ठुलो छ। 私の車はミラさんの車より大きいです। मेरो कार मिराजीको कार भन्दा ठुलो छ। 私の車はミラさんの車より大きいです। मेरो कार मिराजीको कार भन्दा ठुलो छ। अर्को हेरौँ। サッカーと野球とどちらが面白いですか? サッカーと野球とどちらが面白いですか? फुटबल र बेसबलमा कुन चाहिँ रमाइलो हुन्छ? 本と映画とどちらが面白いですか? किताब र फिल्ममा कुन इन्ट्रेस्टिङ हुन्छ? 仕事と勉強とどちらが面白いですか? काम र अध्ययनमा कुन रमाइलो हुन्छ? अब यो तिनटाको एन्सर तलपट्टि छ है। サッカーと野球とどちらが面白いですかको एन्सर サッカーの方が面白いです। फुटबल चाहिँ रमाइलो हुन्छ। 本と映画とどちらが面白いですか? किताब र फिल्ममा कुन इन्ट्रेस्टिङ हुन्छ? 本の方が面白いです। किताब चाहिँ इन्ट्रेस्टिङ हुन्छ। अर्को 仕事と勉強とどちらが面白いですか? काम र अध्ययनमा कुन इन्ट्रेस्टिङ हुन्छ? अनि 仕事の方が面白いです। काम चाहिँ इन्ट्रेस्टिङ हुन्छ। अर्को हेरौँ। スポーツで何が一番面白いですか? スポーツで何が一番面白いですか? स्पोर्ट्स मध्येमा, खेलकुद मध्येमा के सबैभन्दा इन्ट्रेस्टिङ हुन्छ? अर्को 日本人で誰が一番有名ですか? 日本人で誰が一番有名ですか? जापानिजमा को सबैभन्दा फेमस छ? अर्को है, 世界でどこが一番綺麗ですか? 世界でどこが一番綺麗ですか? संसारमा कहाँ सबैभन्दा सुन्दर छ? अर्को छ 一年でいつが一番寒いですか? 一年でいつが一番寒いですか? एक वर्षमा कहिले सबैभन्दा जाडो हुन्छ? है त, 一年でいつが一番寒いですか? एक वर्षमा कहिले सबैभन्दा जाडो हुन्छ? है त, यही नै हो लेसन 12को लेसनहरू। ल, अब यति भन्दै सुरु गरौँ मोन्दाई है त।
इक्जाम्पल चाहिँ गरेका छैनौँ, इक्जाम्पलको लागि चाहिँ बुकमै हेर्नु है तपाईँहरूले चाहिँ। ल, सुरुमा हेरौँ रेन्स्यु बी हेरौँ होइन। रेन्स्यु बीमा रेमा हेरौँ किनौ डट इई भने होइन। अब ई को किनौ डट ई अनि पछाडिपट्टि के छ तेन्की, किनौ डट ई तेन्की, हिजो राम्रो मौसम। अनि हामीले के भन्नु पर्यो किनौ वा ई तेन्की देशिता, बिचको डटमा वा राख्ने, पछाडिपट्टि देशिता राख्ने यदि नयाँ एडजेक्टिभ छ भने, अनि ई एडजेक्टिभ छ भने ई हटाएर खात्ता देश गर्ने होइन त। 1 नम्बरमा 1 नम्बरको 1 हेरौँ है। ओतोतोई डट आमे लेखेछ, अस्ति वर्षा भनेको छ होइन। अब हामीले के गर्नु पर्यो त्यसलाई ओतोतोई आमे देशिता है। ओतोतोई यहाँ वा लेखे पनि हुन्छ, नलेखे पनि भयो है, लेख्दा चाहिँ बेटर है। ओतोतोई वा आमे देशिता, ओतोतोई वा आमे देशिता है, ठिक छ। अस्ति पानी परेको थियो। अर्को हेरौँ 2 नम्बरमा के छ तोस्योखान डट यासुमी, तोस्योखान वा यासुमी देशिता, नयाँ एडजेक्टिभ हो, त्यही भएर पछाडिपट्टि हामीले के गर्यो देशिता, बिचको डटमा वा लेख्ने है त। माथिको वा छोटेछ यो सार्नु है तपाईँहरू चाहिँ। पुस्तकालय बिदा थियो है।
図書館は休みでした। बिचमा वा थपेको, पछाडि でした थपेको। 3 नम्बरमा हेरौँ, 先週 डट 暇 भने होइन, गएको हप्ता फुर्सद भने होइन। अब हामीले यसलाई के गर्नु पर्यो? 先週は暇でした। 先週は暇でした भनेको गएको हप्ता फुर्सदमा थिएँ है। 暇 भनेको फुर्सद, गएको हप्ता फुर्सदमा थिएँ। यसै गरी अर्को नेक्स्ट 4 नम्बरमा हेरौँ, 奈良公園 डट 静か भने होइन। नारा कोएन भनेको त्यो पार्कको नाम भइहाल्यो, नारा पार्क, डट 静か भनेको शान्त। अब हामीले के गर्नु पर्यो? 奈良公園は静かでした। 奈良公園は静かでした भनेको नारा पार्क शान्त थियो। बिचमा वा थपेको, लास्टमा でした थपेको, यति मात्रै हो। 2 नम्बरमा हेरौँ है त। त्यहाँ हामीलाई के दिएको छ भने सबै इ एडजेक्टिभ दिएको छ, अन्तिमको इ हटाएर かったです लगाउने, बिचको डटमा वा लगाउने, अन्तिममा इ हटाएर かったです लगाउने है त। इक्जाम्पल हेरौँ, 昨日 डट 涼しい लेखेछ होइन, हिजो चाहिँ शान्त शीतल है। 昨日は涼しかったです। अब हामीले यसमा के गर्यो? 昨日को पछाडि वा थप्यो, पछाडिपट्टि इ हटाएर かったです थपेको, हिजो शीतल थियो। अब 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा के छ भन्दाखेरि यहाँ लेखेको छ 先月 अनि डट 忙しい भने है। अब हामीले यसलाई के गर्नु पर्यो? 先月は, 先月は यहाँ वा लगायो अनि 忙しいको इ हटाएर かったです लगाएको, गएको महिना व्यस्त थिएँ। 先月は忙しかったです, गएको महिना व्यस्त थिएँ। अर्को 2 नम्बरमा हेरौँ के छ। 2 नम्बरमा दिएको छ お祭り डट 楽しい भने है। お祭りको पछाडि वा लगाउने, 楽しいको इ हटाएर かったです थप्ने है। お祭りは楽しかったです, पर्व रमाइलो थियो, चाड चाहिँ रमाइलो थियो भनेको है। अर्को 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के छ? 去年の冬 डट 暖かい भने हो। 去年の冬 डट 暖かい, गएको वर्षको जाडो मौसम के थियो? न्यानो थियो, खासै गर्मी, खासै जाडो थिएन भन्न खोजेको है। ठिक छ। 去年の冬は暖かかったです, गएको वर्षको जाडो महिना न्यानो थियो। अर्को 4 नम्बरमा हेरौँ। 4 नम्बरमा पोइन्ट दिएको छ 公園 डट 人が多い भने होइन, पार्क अनि मान्छेहरू धेरै भने होइन। अब हामीले यसलाई के गर्नु पर्यो? 公園は人が多かったです। 公園は人が多かったです, पार्कमा मान्छे धेरै थिए है। यो सबै पास्ट टेन्स बनाएको है, ठिक छ। 公園は人が多かったです। बिचको डटमा वा लगाइयो, लास्टको इ हटाएर かったです थपेको है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा हेरौँ है त। 3 नम्बरमा चाहिँ हामीले सुरुमा क्वेसन बनाउने, अनि क्वेसन बनाएर ब्राकेटमा はい छ भने पोजिटिभ एन्सर दिने, いいえ छ भने नेगेटिभ एन्सर दिने है त। जस्तै इक्जाम्पल हेरौँ है, सान्तोसु सान डट 元気 अनि はい लेखेको छ हो। सान्तोसु सान डट 元気 अनि ब्राकेटमा के छ? はい छ भने चाहिँ はい लेखा भएर चाहिँ यसलाई के गर्नु पर्यो? पोजिटिभ एन्सर हामीले दिनु पर्यो है त। ठिक छ। ल, यसलाई के गर्नु पर्यो? सान्तोसु सानは元気でしたか, पास्ट टेन्सै बनाउने। सान्तोसु सानは元気でしたか, सन्तोषजी सन्चै हुनुहुन्थ्यो, स्वस्थ हुनुहुन्थ्यो। अनि はい भने त्यही भएर पोजिटिभ एन्सर दिनु पर्यो, はい元気でした। अर्को 2 नम्बर इक्जाम्पल हेरौँ। इक्जाम्पल लागि चाहिँ बुकमै हेर्नु है। इक्जाम्पलको लागि चाहिँ パーティーの料理 डट おいしい अनि ब्राकेटमा के छ? いいえ। パーティーの料理はおいしかったですか? पार्टीको खाना चाहिँ मिठो थियो। अनि いいえおいしくなかったです, अह मिठो थिएन। いいえ भने त्यही भएर नेगेटिभ बनाएको होइन है। ल, अब यसै गरी इक्जाम्पल सकियो। 1 नम्बर हेरौँ है। お祭り डट にぎやかはいとても भने सुरुमा क्वेसन बनाउनु पर्यो, के गर्नु पर्यो? お祭りはにぎやかでしたか है। यो चाहिँ के हो? にぎやか ना एडजेक्टिभ भएको भएर でしたか गराएको, इ एडजेक्टिभ भएको भए かったですか बनाउनु पर्थ्यो है। बिचको डटमा वा लगाउने, पछाडि चाहिँ ना एडजेक्टिभ छ भने でしたか गराउने, इ एडजेक्टिभ छ भने かったですか बनाउनु पर्यो। अनि त्यहाँ के छ? はいとても भनेको हो पोजिटिभ एन्सर, त्यही भएर はいとてもにぎやかでした, असाध्यै भिडभाड थियो। अर्को 2 नम्बरमा हेरौँ के छ? 試験 डट 簡単いいえ भने हो। अब यसलाई हामीले के गर्नु पर्यो? 試験は簡単でしたか, 試験は簡単でしたか, परीक्षा सजिलो थियो। अनि त्यहाँ ब्राकेटमा के छ? いいえ भने, त्यही भएर नेगेटिभ बनाउनु पर्यो है। いいえ簡単じゃありませんでした, अह सजिलो थिएन। 試験は簡単でしたか, परीक्षा सजिलो थियो। いいえ簡単じゃありませんでした, अह सजिलो थिएन।
अर्को 3 नम्बरमा हेरौँ। 3 नम्बरको पोइन्ट दिएछ हामीलाई खाबुकी डट ओमोसिरोइ भनेको छ हो। सुरुमा क्वेसन बनाउनु पर्यो, ओमोसिरोइ के हो? ई एडजेक्टिभ, त्यही भएर ई हटाएर खात्ता देसका लगाउने, अगाडिको डटमा चाहिँ वा लगाउने है त। खाबुकी वा ओमोसिरो खात्ता देसका, खाबुकी वा ओमोसिरो खात्ता देसका भने होइन हो। खाबुकी रमाइलो थियो, जापानिज ड्रामा रमाइलो थियो। अनि हाई भने त्यही भएर पोजिटिभ एन्सर गर्नु पर्यो। हाई ओमोसिरो खात्ता देस, रमाइलो थियो। खाबुकी वा ओमोसिरो खात्ता देसका, खाबुकी रमाइलो थियो। हाई ओमोसिरो खात्ता देस, रमाइलो थियो। अर्को हेरौँ 4 नम्बर। 4 नम्बरमा के छ हामीलाई पोइन्ट दिएको छ कोन्सातो डट ई, अनि ब्राकेटमा के छ इए आमारी भनेको छ हो, ठिक छ होइन, इए आमारी भनेको छ। ल अब यसलाई हामीले बनाउनु पर्यो सुरुमा कोन्सातो वा यो खात्ता देसका, इईको पास्ट टेन्स यो खात्ता हुन्छ है, त्यो बुझ्नु पर्यो। यो चाहिँ अलिकति फरक जस्तो छ, हामीले अपवादको बारेमा नोटमा पनि लेखाएको छ अनि बुकमा पनि छँदैछ है, ठिक छ। कन्सर्ट राम्रो थियो, अनि के भनेको छ इए आमारी यो कुना खात्ता देश, अह खासै राम्रो थिएन, खासै राम्रो थिएन। यो कुना खात्ता, इईको के हुन्छ यो खात्ता, अनि पास्ट टेन्स चाहिँ यो कुना खात्ता है। हामीले यसको नोट अलग्गै भिडियो बनाउँछौँ, त्यहाँ गएर नोट पनि हेरिदिनुहोस् है त, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। अर्को हेरौँ नेक्स्ट 4 नम्बर। 4 नम्बरको पोइन्ट हेरौँ सुरुमा क्योतो अनि ब्राकेटमा के छ तोतेमो किरै। सुरुमा चाहिँ यसलाई हामीले सबैलाई चाहिँ है वा दौ देस्ताका बनाउने, वा दौ देस्ताका कस्तो थियो भनेको है त। जस्तो हामीलाई क्योतो पोइन्ट दिएको छ, क्योतो वा दौ देस्ताका, क्योतो कस्तो थियो भन्ने, अनि त्यहाँ ब्राकेटमा के लेखेको छ तोतेमो किरै। तोतेमो किरै भनेको के हो? असाध्यै राम्रो सुन्दर भनेको होइन। तोतेमो किरै देसिता, किरै ई चाहिँ ई आएको भए पनि यो के हो ना एडजेक्टिभ, त्यही भएर देसिता गराएको है त। 1 नम्बरमा हेरौँ तेन्की अनि कुमोरी लेखेको छ हो, ब्राकेटमा कुमोरी। सुरुमा हामीले के गर्नु पर्यो तेन्की वा दौ देस्ताका, तेन्की वा दौ देस्ताका, त्यहाँ दिएको पोइन्टको पछाडिपट्टि वा दौ देस्ताका मात्रै गराएको है। तेन्की वा दौ देसिताका मौसम कस्तो थियो, अनि ब्राकेटमा के छ कुमोरी, त्यही भएर कुमोरी देसिता बनाएको है। कुमोरी देसिता, कुमोरी देसिता है, बादल लागेको थियो। अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के रहेछ थाइरेउरी अनि ब्राकेटमा के छ खाराई लेखेको छ हो। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो थाइरेउरी वा दौ देसिताका, थाइरेउरी वा दौ देसिताका, थाइल्यान्ड खाना कस्तो थियो, अनि खारा ई को ई हटाएर खारा खात्ता देश पिरो थियो। थाइरेउरी वा दौ देसिताका, थाइल्यान्ड खाना कस्तो थियो, खारा खात्ता देश भनेको पिरो थियो है। अब यसै गरी 3 नम्बरमा हेरौँ। 3 नम्बरको पोइन्ट के रहेछ होक्काइदो अनि ब्राकेटमा के छ आमारी सामुकुडाई है। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो होक्काइदो वा दौ देसिताका, होक्काइदो कस्तो थियो, होक्काइदो वा दौ देसिताका, होक्काइदो कस्तो थियो, अनि ब्राकेटमा आमारी सामुकुनाई लेखेछ। अब हामीले के गर्नु पर्यो आमारी सामुकुना खात्ता देश है, खासै जाडो थिएन है। होक्काइदो भन्ने बित्तिकै के हो चिसो ठाउँ हो नि त होइन। अब त्यो चाहिँ अब चिसो हुनु पर्ने थियो तर चिसो थिएन भन्नु खोजेको यो चाहिँ, ठिक छ। आमारी सामुकुना खात्ता देश। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरको पोइन्ट हेरौँ के छ होतेरुनो हेया लेखेको छ होइन, होटलको रुम, अनि तोतेमो सुतेकी असाध्यै राम्रो भनेको है त। ल सुरुमा क्वेसन बनाउने होतेरुनो हेया वा दौ देसिताका, वा दौ देसिताका सबमा सेम छ है। होतेरुनो हेया वा दौ देसिताका, होटलको कोठा कस्तो थियो, अनि तोतेमो सुतेकी देसिता असाध्यै राम्रो थियो। तोतेमो सुतेकी देसिता असाध्यै राम्रो थियो। सकिन्छ होइन। यसै गरी 5 नम्बरमा हेरौँ पछाडिपट्टि है। पछाडिपट्टि हामीलाई चाहिँ के गरेको छ भने दुईवटा कुरालाई चाहिँ कम्पेयर गरेको छ है त। फर्स्टमा के छ इक्जाम्पल हेरौँ बुकमै है, इक्जाम्पलको लागि चाहिँ बुकमा हेर्नुहोस् है तपाईँहरू चाहिँ, ठिक छ। होक्काइदो डट ओसाका डट सुजुसी लेखेको छ होइन। अब हामीले के गर्नु पर्यो बिचको डटमा वा लेख्ने, अनि सेकेन्ड डटमा एउरी लेख्ने, लास्टमा देश लेख्ने, सबमा त्यही गर्ने है। बिचको डटमा वा, अनि सेकेन्ड डटमा चाहिँ योरी, अनि लास्टमा चाहिँ देश। फर्स्टमा वा, सेकेन्डमा योरी, थर्डमा देश, सकियो। यति गरे केही छैन, लास्ट सजिलो। होक्काइदो वा ओसाका योरी सुजुसी देश है। होक्काइदो ओसाका भन्दा के छ शीतल छ। 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा हामीलाई पोइन्ट दिएको छ किताबमा कोनो खाबान डट सोनो खाबान डट ओमोई भनेको छ होइन। यो खाबान त्यो खाबान गरुङ्गो। अब हामीलाई के गर्नु पर्यो कोनो खाबान वा सोनो खाबान यौरी ओमोई देश, कोनो खाबान वा सोनो खाबान यौरी ओमोई देश, यो झोला त्यो झोला भन्दा गरुङ्गो छ, यो झोला त्यो झोला भन्दा गरुङ्गो छ भनेको है त, ठिक छ। ल अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरमा हामीलाई पोइन्ट दिएको छ ग्युनिकु डट तोरिनिकु डट ताकाई भने है। अब हामीले के गर्नु पर्यो? ग्युनिकु वा तोरिनिकु यौरी ताकाई देश है। ग्युनिकु वा तोरिनिकु यौरी ताकाई देश। गाईको मासु कुखुराको मासु भन्दा महँगो छ। यतापट्टिको गाईको मासु ग्युनिकु लेखेको छ यहाँनिर, यो के हो? तोरिनिकु। यो 300 रुपियाँ छ, यो 500 रुपियाँ छ। भनेपछि के भयो? गाईको मासु चाहिँ महँगो भयो नि त, होइन? ल, त्यही भएर यो चाहिँ महँगो भने है त। ठिक छ। ल, अर्को 3 नम्बरमा हेरौँ। 3 नम्बरको पोइन्ट दिएको छ हङकङ डट सिङ्गापुर डट चिखाई है। हङकङ, सिङ्गापुर अनि नजिक भनेको छ, होइन? अब हामीले के गर्नु पर्यो? हङकङ वा सिङ्गापुर यौरी चिखाई देश। हङकङ वा सिङ्गापुर यौरी चिखाई देश। हङकङ सिङ्गापुर भन्दा नजिक छ। अब हामीले कहाँबाट हेर्ने त्यो भन्दाखेरि चाहिँ जापानबाट हेर्नु पर्यो है। के छ? हङकङ यहीँ छ, होइन? सिङ्गापुर यहाँ छ, यहाँ आएर देखाएको छ, होइन? त्यही भएर के भनेको? हङकङ वा सिङ्गापुर यौरी चिखाई देश। हङकङ सिङ्गापुर भन्दा नजिक छ। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा हामीलाई पोइन्ट दिएको छ मिरासान डट सान्तोसुसान डट टेनिसुगा जेउजु भनेको छ, होइन? मिराजी सन्तोषजी टेनिसमा जान्ने भनेको छ है। अब हामीले मिलाएर गर्नु पर्यो। मिरासान वा सान्तोसुसान यौरी टेनिसुगा जेउजु देश है। मिरासान वा सन्तोषसान यौरी टेनिसुगा जेउजु देश भनेको मिराजी सन्तोषजी भन्दा टेनिसमा सिपालु हुनुहुन्छ। मिराजी सन्तोषजी भन्दा टेनिसमा सिपालु हुनुहुन्छ। सकिन्छ, होइन? अर्को हेरौँ 6 नम्बरमा है। 6 नम्बरमा के छ भन्दाखेरि हामीले चाहिँ दुईवटा कुरामा चाहिँ तपाईँलाई कुन ठिक लाग्छ भनेर चाहिँ चुज गर्न दिएको, अनि चाहिँ ब्राकेटमा जे छ त्यो कुराको चाहिँ एन्सर लेख्ने है त। जस्तै इक्जाम्पलमा हेरौँ, कोन्स्यु डट राइस्यु डट हिमा अनि राइस्यु भनेको छ, होइन? ल, अब हामीले के गर्नु पर्यो भने फर्स्टको डटमा पनि तो राख्ने, सेकेन्डको डटमा पनि तो राख्ने, त्यसमा दोचिरागा लेख्ने है। सेकेन्डको डटमा चाहिँ तो पछाडि दोचिरागा लेख्ने, लास्टमा क्वेसनलाई देसका गर्ने है। अनि एन्सरमा चाहिँ जे ब्राकेटमा छ त्यसलाई लेखेर नो हौगा भनेर माथि एडजेक्टिभ जे थियो त्यसको अनि त्यो एडजेक्टिभ लेखेर देश लेख्नु पर्यो। नो हौगा भनेको मेन इम्पोर्टेन्ट कुरा है। नो हौगा त्यो चाहिँ, बल्ल चाहिँ यो चाहिँ भन्छ मान्छेले वातासिवा माइकुमिरा देश भनेको म चाहिँ माइकुमिरा होइन त्यो है। यो नो हौगा भनेको बल्ल चाहिँ हो क्या। चाहिँले के जनाउँछ? कुनै पनि कुरा चाहिँ फोकस गरेको हुन्छ नि त, यो चाहिँ मलाई मनपर्छ है भने के चाहिँ भनेको अलिकति बढी फोकस गरे हो नि त। त वाले चाहिँ त्यो फोकस गरे होइन है, त्यो चाहिँ बुझ्नु पर्यो। फोकस गरेको तर त्यस्तो साह्रो चाहिँ होइन क्या, यो चाहिँ एकदम साह्रोवाला नै हो। यो चाहिँ नो हौगा है, यो चाहिँ मलाई मनपर्छ भनेको है। ल, जस्तै हेरौँ इक्जाम्पलको हेरौँ है। कोन्स्यु तो राइस्यु तो दोचिरागा हिमा देसका, यो हप्ता र अर्को हप्तामा कुन चाहिँमा फ्री हुनुहुन्छ? अनि उसले के भने, राइस्यु नो हौगा हिमा देश, आउने हप्ता चाहिँ फ्री छु है। यो हप्ताभन्दा आउने हप्ता चाहिँ म के छु? फेमस छु भनेको है। ल, 1 नम्बरमा हेरौँ, 1 नम्बरको पोइन्ट हेरौँ, हिरागाना डट काताकाना लेखेको छ, होइन? अनि मुजुकासी भनेको गाह्रो भइहाल्यो, अनि ब्राकेटमा के छ? काताकाना। ल, क्वेसन बनाउनु पर्यो सुरुमा हामीले, हिरागाना तो काताकाना तो दोचिरागा मुजुकासी देसका। यहाँ इ छुट, यतापट्टिको इ चाहिँ यहाँ छ है। हिरागाना तो काताकाना तो दोचिरागा मुजुकासी देसका। हिरागाना र काताकानामा कुन चाहिँ गाह्रो हुन्छ? अनि के भनेको छ? ब्राकेटमा जे छ त्यसलाई चाहिँ काताकाना लेखाएको छ, त्यही भएर काताकाना नो हौगा अनि मुजुकासी देश है। यो मुजुकासी कहाँबाट आएको? यहाँबाट आएको, होइन? मुजुकासी देश। काताकाना नो हौगा मुजुकासी देश भनेको काताकाना चाहिँ गाह्रो हुन्छ। ल, अर्को 2 नम्बरको पोइन्ट हेरौँ है। 2 नम्बरमा हामीलाई के लेखेको छ? ओकी मिखान डट चिसाई मिखान अनि आमाई चिसाई मिखान भने, होइन? ठुलो सुन्तला, सानो सुन्तला, गुलियो सानो सुन्तला। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो। ओकी मिखान तो चिसाई मिखान तो दोचिरागा आमाई देसका। ओकी मिखान तो चिसाई मिखान तो दोचिरागा आमाई देसका। ठुलो सुन्तला र सानो सुन्तलामा कुन चाहिँ गुलियो हुन्छ? अनि ब्राकेटमा के छ? चिसाई मिखान भने, त्यही भएर के गर्नु पर्यो? चिसाई नो मिखान नो हौगा आमाई देश। चिसाई मिखान नो हौगा आमाई देश भनेको सानो सुन्तला चाहिँ गुलियो हुन्छ। अर्को 3 नम्बरमा हेरौँ के छ 3 मा। ओतौसान डट ओकासान डट अनि रेउरीगा जेउजु अनि ब्राकेटमा के छ? चिची। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो। ओतौसान तो ओकासान तो दोचिरागा रेउरीगा जेउजु देसका।
है। अब यो दारे लेख्ने हुन्छ, दोचिरा भन्ने हुन्छ, कुनै दुईटा कुरालाई कम्पेयर गर्दा दोचिरा भन्दा हुन्छ है। ठिक छ। ओतोसान तो ओकासान तो दोचिरा गा र्योरी गा जोजु देसु का? बाबा र आमामा को खाना बनाउन सिपालु हुनुहुन्छ भनेको है। ओतोसान भनेको अरूलाई सोद्धाखेरि अरूको बाबा आमालाई ओतोसान भन्छ नि त होइन, यो सोधेको हो, त्यही भएर चाहिँ के भन्नु पर्यो? ओतोसान तो ओकासान तो अनि दोचिरा गा र्योरी गा जोजु देसु का? बाबा र आमामा को खाना बनाउन सिपालु हुनुहुन्छ भनेर अरूलाई सोधेको है। अनि ब्राकेटमा के छ? चिची लेखेको छ, त्यही भएर हामीले के भन्नु पर्यो? चिची नो होगा जोजु देसु, बाबा चाहिँ सिपालु हुनुहुन्छ। चिची नो होगा जोजु देसु, बाबा चाहिँ सिपालु हुनुहुन्छ। अर्को नेक्स्ट हेरौँ 4 नम्बर। 4 नम्बर हामीलाई के पोइन्ट दिएको छ? हारु डट आकी भनेको छ हो। ठिक छ। हारु भनेको के हो? स्प्रिङ। आकी भनेको अटम भनेको होइन। ठिक छ, यो मौसमहरू। हारु तो आकी तो दोचिरा गा सुकी देसु का? हारु तो आकी तो दोचिरा गा सुकी देसु का? स्प्रिङ र अटममा कुन मनपर्छ? अनि दुइटै मनपर्छ भन्नलाई दोचिरामो लेखेको छ त्यहाँ ब्राकेटमा, त्यही भएर दोचिरामो सुकी देसु भनेको दुईवटै मनपर्छ। दोचिरामो सुकी देसु है, दुईवटै मनपर्छ। अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा। अब 7 नम्बरमा के छ है? 7 नम्बरमा के छ भन्दाखेरि चाहिँ अब धेरै कुराहरू मध्ये एउटा चुज गर्ने। अहिले के थियो, दुईवटा कुरामा एउटा चुज गर्नुपर्ने थियो। 7मा चाहिँ धेरै कुराहरू मध्ये के चाहिँ मनपर्छ त्यो कुरा हेरौँ, अर्थात् त्यो कुराहरू मध्येमा के हो मेन कुरा है, त्यो गर्ने। जस्तै हेरौँ है त, एक्जाम्पल हेरेर बुझिन्छ। ओकासान नो र्योरी डट ओइसी भने होइन है, तपाईँको आमाको अनि खानामा मिठो, तपाईँको मम्मीले के सबैभन्दा मिठो बनाउनुहुन्छ भन्न खोजेको। ओकासान नो र्योरी दे नानी गा इचिबान ओइसी देसु का? ठिक छ। हामीलाई बिचको पोइन्टमा चाहिँ दे, नानी गा अथवा इचु गा, दारे गा, त्यहाँ के कुरा सोधेको त्यो कुरा चाहिँ त्यहाँ लेख्नु पर्यो है त। यहाँ नानी गा के चाहिँ भने मिठो हुन्छ भन्नु पर्यो होइन। ठिक छ। ओकासान नो र्योरी दे नानी गा इचिबान ओइसी देसु का? तपाईँको मम्मीको खानाहरू मध्येमा सबैभन्दा मिठो के हुन्छ? अनि तलपट्टि तपाईँले फोटो हेर्नुभयो भने, पिक्चर हेर्नुभयो भने के छ? खारे लेखेको छ होइन। त्यही भएर खारे गा इचिबान ओइसी देसु, खारे चाहिँ सबैभन्दा मिठो हुन्छ। अब ल 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा के छ? सुपोचु ओमोसिरोइ भनेको छ। सुरुमा क्वेसन बनाउने हामीले है। सुपोचु दे नानी गा इचिबान ओमोसिरोइ देसु का? स्पोर्ट्समा सबैभन्दा इन्ट्रेस्टिङ के हुन्छ भने होइन, खेलकुदमा के सबैभन्दा रमाइलो हुन्छ? अब यहाँ माथिपट्टि के छ? खेलकुद टन्नै छ होइन। यहाँ फुटबल खेलेको छ, यहाँ गल्फ खेलेको छ, यहाँ याक्यु खेलेको छ, बेसबल होइन। यो बेसबल, बेसबललाई के भन्छ है? बेसबल है, याक्यु भन्छ होइन। अब यहाँ चाहिँ हामीलाई जुन कुरामा गोलो लगाएको छ त्यो कुरा चाहिँ हामी चुज गर्ने है त। अब यहाँ के गर्नु पर्यो? साक्का गा इचिबान ओमोसिरोइ देसु, साक्का गा इचिबान ओमोसिरोइ देसु, फुटबल सबैभन्दा रमाइलो हुन्छ। साक्का गा इचिबान ओमोसिरोइ देसु भनेको फुटबल सबैभन्दा रमाइलो हुन्छ। जुन कुरालाई गोलो लगाएको छ त्यो कुरा चाहिँ हामीले गर्ने है त। ल, अब यसै गरी हेरौँ अर्को 2 नम्बरमा हेरौँ है त। 2 नम्बरमा के छ? हामीलाई त्यहाँ पोइन्ट दिएको छ इचिनेन डट आचुइ, एक वर्ष अनि गर्मी भनेको छ है। सुरुमा हामीले क्वेसन बनाऔँ यसलाई, इचिनेन दे इचु गा इचिबान आचुइ देसु का है, एक वर्षमा कहिले सबैभन्दा गर्मी हुन्छ भनेको छ होइन। हो, एक वर्षमा कहिले सबैभन्दा बढी गर्मी हुन्छ? अब माथिपट्टि हेरौँ के छ है, यहाँनिर गोलो लगाएको छ भने कुन हो? हाचिगाचु लेखेको छ होइन, अगस्त लेखेको छ। अब हामीले के गर्नु पर्यो? हाचिगाचु गा इचिबान आचुइ देसु है, अगस्तमा सबैभन्दा गर्मी हुन्छ। हाचिगाचु गा इचिबान आचुइ देसु, अगस्तमा सबैभन्दा के हुन्छ? गर्मी हुन्छ। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरको पोइन्ट दिएको छ खाजोकु डट उता गा ज्योजु है, खाजोकु डट उता गा ज्योजु, परिवारमा गीत गाउन ट्यालेन्ट भन्नु पर्यो। सुरुमा क्वेसन बनाउनु पर्यो, खाजोकु दे दारे गा इचिबान उता गा ज्योजु देसु का है, खाजोकु दे दारे गा इचिबान उता गा ज्योजु देसु का? परिवारमा को सबैभन्दा गीत गाउनमा सिपालु हुनुहुन्छ? अब माथिपट्टि हेरौँ के छ यहाँ, यसलाई गोलो लगाएको छ, यहाँ माथि के लेखेको छ? हाहा लेखेको छ हो। अब हामीले के भन्नु पर्यो? हाहा गा इचिबान ज्योजु देसु, हाहा गा इचिबान ज्योजु देसु भनेको आमा सबैभन्दा सिपालु हुनुहुन्छ। ठिक छ होइन। अब यसै गरी अर्को नेक्स्ट हेरौँ के छ। नेक्स्ट पोइन्ट सुपा डट यासुइ लेखेको छ होइन। सुपर मार्केट कहाँ चाहिँ सबैभन्दा सस्तो छ भन्नु पर्यो है। सुपा दे दोको गा इचिबान यासुइ देसु का, यहाँ चाहिँ का चाहिँ, ठिक छ। सुपा दे दोको गा इचिबान यासुइ देसु का, सुपर मार्केटमा कहाँ सबैभन्दा सस्तो हुन्छ? माथिपट्टि हेरौँ, यहाँ कहाँ छ है, यहाँ 130 लेखेको छ, यहाँ 100 लेखेको छ, यहाँ 120 लेखेको छ हो। सस्तो भने के भयो? 100 भयो। एप्पलको प्राइस हेर्नु त है, यो एप्पल हो, ठिक छ। 120, 100 हैन, अनि 130 पनि सस्तो कुन रहेछ? यो रहेछ नि त हैन। यहाँ के लेखेको छ? एबिसी सुतोवा। अब हामीले के भन्नु पर्यो? एबिसी सुतोवा गा इचिबान यासुई देस। एबिसी सुतोवा गा इचिबान यासुई देस भनेको एबिसी स्टोर सबैभन्दा सस्तो हुन्छ। सकिन्छ हैन, खासै गाह्रो छैन, प्र्याक्टिस गर्नुहोस् है मेन। अर्को हेरौँ रेन्स्यु सी है। रेन्स्यु सी चाहिँ अब अन्डरलाइन भएको मात्रै चेन्ज गर्ने हो, बाँकी सब सेम भइहाल्यो हैन। ल, रेन्स्युको सुरुमा एक्जाम्पल हेरौँ। इक्जाम्पलको लागि चाहिँ बुकै हेर्नुहोस् है त, ठिक छ। ए र बी दुईजना मान्छेहरू कुरा गरिरहेका छन्। किन हाजिमेते ओ सुसी ओ ताइमासिता, हिजो फर्स्ट टाइम सुसी खाएँ। दो देस्ताका, कस्तो थियो? अनि तोतेमो ओइसी खात्ता देस, असाध्यै मिठो थियो। अब हामीले यसलाई के गर्नुपर्छ भने चाहिँ पिक्चर हेरेर चाहिँ चेन्ज गर्नु पर्यो है त, ठिक छ। अब अन्डरलाइनलाई चेन्ज गर्ने अनि त्यो पनि पिक्चर हेरेर अनि हामीले चाहिँ मिलाउनु पर्यो है त। ल, सुरुमा हेरौँ। ल, यो के हो? खाबुकी है। अब फिल्म भन्यो भने, डरलाग्दो फिल्म भन्यो भने चाहिँ यहाँ डराइरहेको छ है, अथवा इन्ट्रेस्टिङ छ भने नि भयो है, ठिक छ। इन्ट्रेस्टेड भएर सुनेको हो कि अथवा डराएको, पिक्चर कन्फ्युजिङ छ, जुन लेख्दा पनि हुन्छ है। अब यसमा के छ? यो चाहिँ फुलहरू एरेन्ज गर्न सिकेको, अनि यहाँ चाहिँ के छ? थाके जस्तो छ हैन। ल, सुरुमा हेरौँ 1 नम्बरमा के छ? किनौ हाजिमेते खाबुकी ओ मिमासिता, हिजो पहिलो पटक खाबुकी हेरे। अनि के भनेको छ? दो देस्ताका, कस्तो थियो? अनि तोतेमो किरेई देस्ता, असाध्यै सुन्दर थियो, अथवा खोवा खात्ता देस है, डरलाग्दो थियो। खोवा ईबाट खोवा खात्ता देस भएको है। किरेई देस्ता ना एडजेक्टिभ, त्यही भएर देस्ता लगाएको। खोवा ई यो चाहिँ ई एडजेक्टिभ, त्यही भएर खात्ता देस लगाएको है। असाध्यै राम्रो थियो अथवा डरलाग्दो थियो, जे भन्दा पनि हुन्छ है त। अर्को 2 नम्बरमा हेरौँ के छ? किनौ हाजिमेते इकेबाना ओ सिमासिता। किनौ हाजिमेते इकेबाना ओ सिमासिता, हिजो पहिलो पटक फुलहरू मिलाए, फुल एरेन्ज गरे भनेको है। अनि के भनेको छ? दो देस्ताका, कस्तो थियो? अनि ल, अनि के भनेको छ? चोत्तो मुजुकासी खात्ता देस भनेको यसो गाह्रो थियो, हल्का गाह्रो थियो भनेको है। है, ठिक छ। दो देस्ताका, कस्तो थियो? अनि चोत्तो मुजुकासी खात्ता देस भनेको यसो गाह्रो थियो। सकिन्छ होइन त। अर्को 2 नम्बरमा हेरौँ, 2 नम्बरको पोइन्ट हेरौँ के छ। अब त्यहाँ दुईजना मान्छेहरू कुरा गरिरहेको छ, त्यसको बारेमा पढौँ है त पहिला। ओचा वा इकागा देसु का है, चिया लिनुहुन्छ? आरिगातो गोजाइमासु, धन्यवाद। आचुइ नो तो चुमेताइ नो तो दोचिरा गा इ देसु का है, तातो र चिसोमा कुन चाहिँ ठिक हुन्छ भने आचुइ नो ओ ओनेगाइसिमासु है, तातो चाहिँ अनुरोध गर्छु भने होइन। अब यहाँ के भनेको छ? नोमिमोनो भनेको छ होइन। अब यहाँ चाहिँ के छ? वाइन र बियर भनेको छ होइन। यसमा के छ? कौचा, लेमन कि अनि मिल्क, कुन चाहिँ मनपर्छ भनेको है। ल, सुरुमा हामीले के भन्नु पर्यो? नमिमोनो वा इकागा देसु का, पेय पदार्थ लिनुहुन्छ, ड्रिङ्क्स लिनुहुन्छ भनेको है। अनि उसले के भने? आरिगातो गोजाइमासु, धन्यवाद भने होइन। अनि उसले के भने चाहिँ फेरि बिरु तो वाइन तो दोचिरा गा इ देसु का है, बिरु तो वाइन तो दोचिरा गा इ देसु का है, बियर र वाइनमा के राम्रो होला, के ठिक हुन्छ भनेको है। अनि उसले चाहिँ के चुज गर्ने हो है? यहाँ चाहिँ बियरको यहाँ फोटो देखाएको छ, त्यही भएर चाहिँ बियरलाई चाहिँ यहाँ चाहिँ मार्क गराएको छ, त्यही भएर के भन्नु पर्यो? बिरु ओ ओनेगाइसिमासु, बियर अनुरोध गर्छु। सकिन्छ होइन। अर्को हेरौँ 2 नम्बरमा के छ? कौचा वा इकागा देसु का, चिया लिनुहुन्छ? अनि उसले के भन्यो? आरिगातो गोजाइमासु, धन्यवाद। रेमन तो मिरुकु तो दोचिरा गा इ देसु का है, लेमन र मिल्कमा है, लेमन कागती, मिल्क भनेको दुध भइहाल्यो होइन। रेमन तो मिरुकु तो दोचिरा गा इ देसु का, लेमन र दुधमा के राम्रो होला? अनि माथि हेरौँ चित्रमा के छ, यहाँनिर रेमनवालालाई चाहिँ फोकस गराएको छ, त्यही भएर हामीले के भन्नु पर्यो? रेमन ओ ओनेगाइसिमासु है, रेमन ओ ओनेगाइसिमासु भनेको लेमन अनुरोध गर्छु। रेमन ओ ओनेगाइसिमासु भनेको लेमन अनुरोध गर्छु है त। ल, अर्को नेक्स्ट हेरौँ के छ 3 नम्बरमा, 3 नम्बरको पोइन्ट हेरौँ के छ। राइनेन होक्काइदो ए इकिमासु, आउने वर्ष होक्काइदोतिर जान्छु। इचु गा इचिबान इ देसु का, कहिले सबैभन्दा ठिक हुन्छ? सो देसु ने हो नि। रोकुगाचु गा इचिबान इ देसु है, रोकुगाचु चाहिँ सबैभन्दा ठिक हुन्छ भनेको छ होइन, ठिक छ। अनि त्यसपछि के भने, रोकुगाचु देसु का, रोकुगाचु हो। अनि ए किरेइना हाना गा ताकुसान आरिमासु कारा है, सुन्दर फुलहरू धेरै हुने भएकाले। अब यहाँ चाहिँ के छ? यो होक्काइदो जाने हो, कहिले जाने भनेको छ है, कहिले भनेको छ यहाँ हाचिगाचु लेखेको छ, अनि किन सुजुसी हुने भएकाले। यहाँ कहिले जाने हो? आकीमा जाने हो, किन मोमिजी भएकाले है त। ल, फर्स्टमा 1 नम्बरमा हेरौँ है।
राइनेन होक्काइदो ए इकिमास, आउने साल होक्काइदोतिर जान्छु। इचु गा इचिबान इ देसु का? कहिले सबैभन्दा राम्रो होला? अरूसँग सल्लाह मागेको है। उसले के भन्यो? सो देसु ने, हो नि है। अनि हाचिगाचु गा इचिबान इ देसु यो है, अगस्त चाहिँ सबैभन्दा राम्रो हुन्छ। ठिक छ। हाचिगाचु गा इचिबान इ देसु यो, यहाँ हाचिगाचु लेखेको भएर चाहिँ हाचिगाचु भने है। अनि किन भन्दाखेरि ए होक्काइदो नो, ए हाचिगाचु देसु का, अगस्त हो भने होइन। अनि होक्काइदो नो नाचु वा सुजुसी देसु कारा है, होक्काइदोको गर्मी चाहिँ शीतल हुने भएकाले। अन्त पुरै गर्मी हुँदाखेरि नि होक्काइदोमा के हुन्छ? चिसै हुन्छ नि त। अन्त हामी चाहिँ एकदम गर्मी भएर गइरहेको हुन्छ, त्यहाँ गएर शीतल हुन्छ, त्यही भएर भनेको है त। ए होक्काइदो नो नाचु वा सुजुसी देसु कारा, होक्काइदोको गर्मी शीतल हुने भएकाले। ल, अर्को हेरौँ 2 नम्बरमा है, राइनेन होक्काइदो ए इकिमास, आउने साल होक्काइदोतिर जान्छु। इचु गा इचिबान इ देसु का? कहिले सबैभन्दा राम्रो होला? अनि उसले के भनेको छ? सो देसु ने, हो नि है। आकी गा इचिबान इ देसु यो, अटम सबैभन्दा राम्रो हुन्छ। अनि आकी देसु का है, आकी हो, अटम हो भनेको है। अनि उसले के भनेको छ? ए होक्काइदो नो मोमिजी गा किरेइ देसु कारा है, होक्काइदोको मोमिजी सुन्दर हुने भएकाले है, सुन्दर हुने भएकाले। ठिक छ। होक्काइदो नो मोमिजी गा किरेइ देसु कारा। माथिको चित्र हेर्नुभयो भने के छ? यहाँ चाहिँ मोमिजी लेखेको छ आकीमा, अनि यो चाहिँ अब सुन्दर छ भन्नु पर्यो नि त। ल, यति मात्रै हो।
レッスン12。1番。1。
昨日の天気はどうでしたか？晴れでした。
2。
先週は忙しかったですか？はい、忙しかったです。
3。
あなたの国と日本とどちらが人が多いですか？日本の方が人が多いです。
4。
一年でいつが一番好きですか？冬が一番好きです。
5。
あなたの国でどこが一番有名ですか？ポカラが一番有名です。
2番。1。
田中さん、新しい車ですね。
ええ、先月買いました。
山田さんの車より大きいですね。
そうです。少し大きいです。
田中さんの新しい車は山田さんの車より大きいです。
2。
ミラーさんは海と山とどちらが好きですか？
海の方が好きです。カリナさんはどちらが好きですか？
そうですね。私はどちらも好きです。
カリナさんは海の方が好きです。
3。
日本は寒いですね。
そうですね。でも、来月の方が寒いですよ。一年で1月が一番寒いですから。
12月は1月より寒いです。
4。
先週京都で友達と祇園祭を見ました。
どうでしたか？
面白かったです。でも人がとても多かったですよ。
そうですか。
祇園祭はとてもにぎやかでした。
5。
昨日初めて日本料理を食べました。とても美味しかったです。
何を食べましたか？
刺身や天ぷらや寿司を食べました。
何が一番おいしかったですか？
そうですね。天ぷらが一番美味しかったです。
日本料理で天ぷらが一番おいしかったです。
अब अर्को नेक्स्ट हेरौँ है, मोन्दाई। मोन्दाईमा चाहिँ 1 र 2 लिसनिङ हो होइन। लिसनिङको लागि अर्को भिडियोहरू पनि छ, त्यहाँ गएर लिसनिङ हेर्नु होला होइन, ठिक छ। अनि नेपालीमा एन्सरहरू पनि छ। अब सकेसम्म चाहिँ सुनेरै प्रयास गर्नुहोस् है। त्यो चाहिँ लिसनिङ भनेको सुन्ने नै हो है, एन्सर लेखेर मात्रै चाहिँ हुँदैन है, बुझ्न पर्यो मेन चाहिँ है। ल मोन्दाई सुरु गरौँ है त यति भन्दै, ठिक छ। 1 र 2 अर्को हेर्नु होइन, अर्को भिडियोमा हेर्नु है, लिसनिङको अलग्गै भिडियो बनाएको छौँ हामीले चाहिँ। अब यहाँ भएको पोइन्ट हेरौँ है त। सुरुमा एक्जाम्पल हेरौँ 3 नम्बरको रे, कोनो तामागो आतरासी देशका, यो अन्डा चाहिँ फ्रेस हो। यो आतरासी भनेको नयाँ हुन्छ, तर यो खानेकुरामा आतरासी आयो भने चाहिँ ताजा भन्ने हुन्छ है, ठिक छ। अनि कोनो तामागो वा आतरासी देशका, यो अन्डा ताजा छ, ताजा हो। इए फुरुई देश, अह बासी हो अथवा ताजा होइन, फुरी पुरानो हो भनेको है, ठिक छ। अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नेगेटिभ बनाउने होइन कि यहाँ चाहिँ नेगेटिभ वर्ड नै लेख्ने के। जस्तो हामीले कुनाइ जोडेर चाहिँ के गरेको थियो, नेगेटिभ गराएको थियो नि त होइन, ज्यारिमासेन थपेर चाहिँ के गराएको थियो, नेगेटिभ बनाइएको थियो। त्यो नगर्ने, डाइरेक्ट नेगेटिभ वर्ड लेख्ने है त। ल 1 नम्बरमा हेरौँ, आनाता नो उचिवा एकिकारा चिखाई देशका है, तपाईँको घर स्टेसनबाट नजिक छ। अब नजिकको उल्टो के हुन्छ, तोई हुन्छ, त्यही भएर इए तोई देश, अह टाढा छ। तपाईँको घर स्टेसनबाट नजिक छ, अह टाढा छ, सकिन्छ होइन। 2 नम्बरमा हेरौँ, नेचियोबी वा कुरुमागा ओई देशका, आइतबार कार धेरै हुन्छन्। ओईको उल्टो के हुन्छ, सुकुनाई, त्यही भएर इए सुकुनाई देश। आइतबार कार धेरै हुन्छ, अह थोरै हुन्छ है, धेरैको उल्टो के हो, थोरै। अर्को हेरौँ 3 नम्बरमा के छ, सोनो क्यामेरा वा खारुई देशका, त्यो क्यामेरा हलुङ्गो छ भनेको छ। इए अह है, खारुई भनेको के हो, हलुङ्गो, यसको उल्टो के हुन्छ, ओमोई, ओमोई देश भनेको गरुङ्गो छ। त्यो क्यामेरा हलुङ्गो छ, अह गरुङ्गो छ। अर्को हेरौँ 4 नम्बरमा के छ, याक्युगा सुकी देशका, बेसबल मनपर्छ हैन, सुकीको उल्टो के हुन्छ, किराई, इए इए किराई देश, अह मन पर्दैन है, अथवा घृणा गर्छु भनेको है। अर्को हेरौँ 4 नम्बरमा, 4 नम्बरको सुरुमा एक्जाम्पल हेरौँ है, ठिक छ। उमिवा किरै देशताका, समुद्र सुन्दर थियो, अनि इए आमारी किरै ज्यारिमासन देशता, अह सुन्दर, खासै सुन्दर थिएन।
माथिपट्टि अब नेगेटिभ वर्ड युज गरियो, अब यहाँ चाहिँ नेगेटिभ बनाउने है, ठिक छ। ल, इक्जाम्पल हेरिहालियो होइन। 1 नम्बरमा हेरौँ है, 天気は良かったですか? मौसम राम्रो थियो। いいえ、良くなかったです। त्यही वर्डलाई चाहिँ हामी नेगेटिभ बनाएको है। いいえ、良くなかったです। अह, राम्रो थिएन। अर्को 2 नम्बरमा हेरौँ के छ, 昨日は雨でしたか? हिजो पानी परेको थियो। いいえ、雨じゃありませんでした। अह, पानी परेको थिएन। 昨日は雨でしたか? हिजो पानी परेको थियो। いいえ、雨じゃありませんでした भनेको अह, पानी परेको थिएन। अर्को हेरौँ 3 नम्बरमा के छ, 映画は面白かったですか? फिल्म रमाइलो थियो। 映画は面白かったですか? फिल्म रमाइलो थियो। いいえ、あまり面白くなかったです। है, ठिक छ। いいえ、あまり面白くなかったです। अह, खासै रमाइलो थिएन। 映画は面白かったですか? फिल्म रमाइलो थियो। いいえ、あまり面白くなかったです। अह, खासै रमाइलो थिएन। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा के छ, 試験は簡単でしたか? है, परीक्षा सजिलो थियो। 試験は簡単でしたか? परीक्षा सजिलो थियो। いいえ、簡単じゃありませんでした। है, अह, सजिलो थिएन। いいえ、簡単じゃありませんでした। अह, सजिलो थिएन। अर्को 5 नम्बरमा हेरौँ के छ, 先週は忙しかったですか? 先週は忙しかったですか? गएको हप्ता व्यस्त हुनुहुन्थ्यो। अनि いいえ、忙しくなかったです। अह, व्यस्त थिइन। है, 先週は忙しかったですか? गएको हप्ता व्यस्त हुनुहुन्थ्यो। いいえ、忙しくなかったです। अह, व्यस्त थिइन। त्यसै गरी 5 नम्बरमा हेरौँ है, 5 नम्बरको इक्जाम्पल हेरौँ। सुरुमा के छ, あの人は誰ですか? ミラさんです। पछाडिपट्टि जे कुरा एन्सर छ त्यसलाई हेरेर चाहिँ क्वेसन अगाडिपट्टि चाहिँ खाली ठाउँमा भर्न पर्यो है त। ठिक छ। उहाँ मान्छे को हो अनि के भनेको छ, मिराजी हो। अब 1 नम्बरमा हेरौँ के छ है, 夏と冬とどちらが好きですか? कुनै पनि दुईवटा कुरा कम्पेयर गर्दाखेरि के भन्नु पर्यो, どちら। 夏と冬とどちらが好きですか? गर्मी र जाडोमा कुन चाहिँ मनपर्छ? अनि 冬の方が好きです। है, जाडो चाहिँ मनपर्छ। अर्को हेरौँ नेक्स्ट के छ, 家族で誰が一番料理が上手ですか? है, 家族で誰が一番料理が上手ですか? परिवारमा को सबैभन्दा खाना बनाउनमा सिपालु हुनुहुन्छ? अनि 父が一番上手です। बाबा सबैभन्दा सिपालु हुनुहुन्छ। अर्को 3 नम्बरमा हेरौँ के छ, スポーツで何が一番面白いですか? है, スポーツで何が一番面白いですか? खेलकुदमा के सबैभन्दा रमाइलो हुन्छ? अनि サッカーが一番面白いです। है, サッカーが一番面白いです भनेको के हो? फुटबल सबैभन्दा रमाइलो हुन्छ। अर्को हेरौँ 4 नम्बरमा के छ, 日本でどこが一番人が多いですか? है, 日本でどこが一番人が多いですか? जापानमा कहाँ सबैभन्दा मान्छे धेरै हुन्छन्? अनि 東京が一番多いです। टोकियोमा सबैभन्दा धेरै छन्। अर्को 5 नम्बरमा हेरौँ के छ, 一週間でいつが一番忙しいですか? है, एक हप्तामा कहिले सबैभन्दा व्यस्त हुनुहुन्छ, मतलब कुन बार चाहिँ सबैभन्दा व्यस्त हुनुहुन्छ भन्न खोजेको है। अनि 月曜日が一番忙しいです। है, 月曜日が一番忙しいです। सोमबार सबैभन्दा व्यस्त हुन्छु। सकिन्छ होइन। यसै गरी अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा है। 6 नम्बरको चाहिँ हामीलाई प्याराग्राफ दिएको हुन्छ, त्यो अनुसार तलपट्टि चाहिँ हामीले एन्सर गर्नु पर्यो है त। सुरुमा हेरौँ, どこが一番いいですか? कहाँ सबैभन्दा राम्रो हुन्छ, कहाँ सबैभन्दा राम्रो हुन्छ भनेको है। 私の家の近くにスーパーが三つあります। मेरो घरको नजिक सुपरमार्केट तीनवटा छन् है। 毎日屋と ABC ストアとジャパンです। है, 毎日 र एबिसी स्टोर र जापान हो। ठिक छ। ल, अनि सुरुमा के भन्छ, 毎日屋は一番小さい店ですが अनि 近いです। है, माइनिची सबैभन्दा सानो पसल हो तर नजिक छ। うちから歩いて5分です। घरबाट हिँडेर 5 मिनेट लाग्छ। अनि के भनेको छ, 新しい魚が多いです। ताजा माछा धेरै छन्।
अनि के भनेको छ? 野菜や果物も多いです। तरकारी र फलफुल पनि धेरै छ। अनि 外国のものは全然ありません। विदेशी कुरा पटक्कै छैन। ठिक छ, हैन? अर्को नेक्स्ट हेरौँ। ABC ストアはうちから歩いて15分かかります। ABC store घरबाट हिँडेर 15 मिनेट लाग्छ। 肉が多いです। मासु धेरै छ है। अनि त्यसपछि के भनेको छ? 一番安い店です। सबैभन्दा सस्तो पसल हो। ठिक छ। अनि त्यसपछि के भनेको छ? 外国のものもありますがジャパンより少ないです। है, विदेशी वस्तु पनि छ तर जापान भन्दा थोरै छ। यो जापान भनेको नि पसलको नाम हो है। ठिक छ। अनि के भनेको छ? おいしいパンがあります। मिठो ब्रेड छ। सकिन्छ नि यो पनि। अर्को हेरौँ जापानको बारेमा है। यो जापान भनेको चाहिँ के अरे पसलको नाम भन्न बुझ्नु पर्यो है। यहाँ चाहिँ निहोन के अरे जापान देशलाई चाहिँ बनाएन है। ठिक छ। ジャパンは一番遠いです। Japan सबैभन्दा टाढा छ। 魚はあまり多くないですが肉がたくさんあります। माछा खासै धेरै छैन तर मासु धेरै छ। 外国のものが多いです। विदेशी वस्तुहरू धेरै छ। अनि とても大きいです। 大きい店です। असाध्यै ठुलो पसल हो। अनि के भनेको छ? ABC ストアより大きいです। ABC store भन्दा ठुलो हो अथवा छ। ठिक छ। अनि 三つの店の中で私は ABC ストアが一番好きです। तीनवटा पसल मध्ये मलाई एबिसी स्टोर सबैभन्दा मनपर्छ। अब तलपट्टि हामीलाई एउटा सेन्टेन्स दिएको छ, त्यो सेन्टेन्स चाहिँ माथिको कुन चाहिँसँग म्याच गर्छ त्यसको चाहिँ त्यहाँ नाम लेख्ने है त। जस्तै सुरुमा एक्जाम्पल हेरौँ है, どこで買いましたか, कहाँ किन्नुभयो? एक्जाम्पल हेरौँ, 例 भने 刺身を買いました、新しかったですから, अनि おいしかったです। ठिक छ, हैन? ठिक छ। सासिमी किने, मिठो भएका, ताजा भएकाले मिठो थियो भनेको छ, हैन? यो कहाँबाट गरेको? माइनिचियाबाट। 1 नम्बरमा हेरौँ, 夫の誕生日に肉とワインとおいしいパンを買いました。 बुढाको जन्मदिनमा मासु र वाइन र मिठो ब्रेड किने। अब एबिसी स्टोरमा हो, यहाँ के छ है? सुरु मिठो ब्रेड छ, अनि विदेशी वस्तुहरू, वाइनहरू प्रायः विदेशी हुन्छ, त्यही भएर अनि मासु पनि धेरै छ, होइन त? ठिक छ, सस्तो पनि छ। अर्को हेरौँ, 2 नम्बरमा के छ? 自転車で15分かかりました। साइकलमा 15 मिनट लाग्यो। 外国のものをたくさん買いました। विदेशी वस्तुहरू धेरै किने है, सबैभन्दा टाढा हो नि त यो हो। ठिक छ, विदेशी वस्तुहरू धेरै किने, विदेशी वस्तुहरू यसमा धेरै भएको। ल, यो के भयो? जापान भयो। अर्को नेक्स्ट हेरौँ, 3 नम्बरमा के छ? 昨日は雨でしたから一番近いスーパーへ行きました。 हिजो पानी परेको हुनाले सबैभन्दा नजिकको सुपर मार्केटमा गए। सबैभन्दा नजिक कुन हो? माइनिचिया। यहाँ सुरुमै भनेको छ, होइन, मेरो घरको नजिक सुपर तिनवटा छन्, अनि माइनिची सबैभन्दा सानो पसल हो तर नजिक छ भनेको, सबैभन्दा नजिक छ भनेको है त। के भयो? माइनिचिया। अर्को हेरौँ, 4 नम्बरमा के छ? 今晩はすき焼きです。肉をたくさん買いました。とても安かったです। है, आज बेलुका सुकियाकी हो, मासु धेरै किने, असाध्यै सस्तो थियो। कहाँ सस्तो सबैभन्दा भएको? एबिसी स्टोरमा, एबिसी सुतोवा। ठिक छ, यति नै हो लेसन 12 मा, होइन? तपाईँहरूले होप गाम्बत्ते गर्नु होला, होइन? अनि मेहनत गर्नुहोस्, सकिन्छ, खासै गाह्रो छैन। तपाईँहरूलाई यो भिडियोले अलिकति पनि हेल्प गरे जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला, अनि आफ्नो साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। 皆様、頑張りましょう。 Bye bye.
सुरुमा छ है, यो फुकुसोको इक्जाम्पल हेरौँ। इक्जाम्पल चाहिँ बुकमै हेर्नु होला है। सुरुमा 1 नम्बरमा हेरौँ, इक्जाम्पल के लेखेछ? あの人は誰ですか? ミラさんです। उहाँ मान्छे को हो? मिराजी हो। एन्सर हेरेर क्वेसनमा के लाग्छ त्यो गर्नु पर्यो है त। ल, त्यसै गरी 1 नम्बरमा हेरौँ के छ? ミラさんは日本語の勉強はどうですか? ミラさん、日本語の勉強はどうですか? मिराजी, जापानिज भाषाको अध्ययन कस्तो छ? हैन? मिराजी, जापानिज भाषाको अध्ययन कस्तो छ? 面白いです। रमाइलो छ। अर्को नेक्स्ट हेरौँ। सुरुमा लेखा छ, के लेखा छ यसमा? ひらがなとカタカナとどちらが難しいですか? ひらがなとカタカナとどちらが難しいですか? हिरागाना र काताकानामा कुन चाहिँ गाह्रो छ? अनि यसमा के भने, カタカナの方が難しいです। カタカナの方が難しいです। काताकाना चाहिँ अलिकति गाह्रो छ।
अर्को नेक्स्ट हेरौँ, 漢字がいくつわかりますか? 漢字がいくつわかりますか? खान्जी कतिवटा बुझ्नुहुन्छ? अनि के भनेको छ? 50 ぐらいわかります। 50ぐらいわかります। 50वटा बुझ्छु। सकिन्छ, होइन त? अर्को यसै गरी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के लेखेको छ? ニューヨークはどんな街ですか? ニューヨークはどんな街ですか? न्युयोर्क कस्तो सहर हो? にぎやかな街です। にぎやかな街です। भिडभाड सहर हो। अर्को नेक्स्ट भने, ニューヨークから大阪まで飛行機でどのくらいかかりますか? ニューヨークから大阪まで飛行機でどのくらいかかりますか? न्युयोर्कबाट ओसाकासम्म हवाईजहाजमा कति जति लाग्छ? अनि के भने, 12時間ぐらいかかります। 12時間ぐらいかかります। 12 घन्टा जति लाग्छ। 12 घन्टा जति लाग्छ। अर्को नेक्स्ट हेरौँ, 3 नम्बर। 3 नम्बरमा के छ? ミラさんは兄弟が何人いますか? ミラさんは兄弟が何人いますか? मिराजीको दाजुभाइ कतिजना छन्? अनि के भने, 姉が一人います। 姉が一人います। दिदी एकजना हुनुहुन्छ है। お姉さんはどこにいますか? तपाईँको दिदी कहाँ हुनुहुन्छ? ロンドンにいます। लन्डनमा हुनुहुन्छ है। ロンドンにいます। लन्डनमा हुनुहुन्छ है। अर्को नेक्स्ट हेरौँ, 4 नम्बर। 4 नम्बरमा के भनेको छ? 昨日のパーティーはどうでしたか? 昨日のパーティーはどうでしたか? हिजोको पार्टी कस्तो थियो अथवा कस्तो भयो? हिजोको पार्टी है, 昨日のパーティーはどうでしたか? हिजोको पार्टी कस्तो भयो? अनि तलपट्टि के भने, にぎやかでした। भिडभाड थियो। कस्तो थियो? भिडभाड थियो। どんな料理がありましたか? どんな料理がありましたか? कस्तो खाना थियो? अनि के भने, 寿司や天ぷらがありました है। や चाहिँ कमा अथवा र भने जस्तो है। 寿司天ぷらありました। सुसी तेम्पुरा थियो। अनि नेक्स्टमा के भने, 何が一番おいしかったですか? 何が一番おいしかったですか? के सबैभन्दा मिठो थियो? अनि एन्सर के भने, 天ぷらが一番おいしかったです। 天ぷらが一番おいしかったです। टेम्पुरा सबैभन्दा मिठो थियो। अर्को नेक्स्ट हेरौँ, 5 नम्बर। 5 नम्बरमा के छ? 寮にテレビが何台ありますか? है, मेसिनरी चिज गर्दाखेरि के भन्नु पर्यो? 何台 युज गर्नु पर्यो नि त। रेउरी, सरी, 寮にテレビが何台ありますか? होस्टेलमा कतिवटा टिभी छ भन्नु, टिभी कतिवटा छ भन्नु पर्ने, कतिवटा मात्रै भएछ है यो टिभी है। होस्टेलमा टिभी कतिवटा छ? 2台ありますが私はあまり見ません। 2台ありますが私はあまり見ません। दुईवटा छ, तर मैले खासै हेर्दिनँ। अर्को नेक्स्ट हेरौँ, どうして見ませんか? どうして見ませんか? किन हेर्नुहुन्न? 日本語がわかりませんから। 日本語がわかりませんから। जापानिज भाषा नबुझ्ने भएकाले। 日本語がわかりませんから, जापानिज भाषा नबुझ्ने भएकाले। सकिन्छ, होइन? अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। अघिको माथिको 1 नम्बर थियो, 2 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के छ? サントスさんはブラジルから来ました। सन्तोषजी ब्राजिलबाट आउनुभएको हो। 1 नम्बरमा हेरौँ है त। サントスさんのうちに犬と猫がいます。サントスさんのうちに犬と猫がいます。犬の名前はトモです。犬の名前はトモです。猫は名前がありません。है, 猫は名前がありません。テレザちゃんはトモの方が好きです。テレザちゃんはトモの方が好きです。トモは日本語が少しわかります。トモは日本語が少しわかります。सन्तोषजीको घरमा कुकुर र बिरालो छ। कुकुरको नाम तोमो हो, बिरालोको नाम छैन। तेरेजाजी तोमोलाई चाहिँ मन पराउनुहुन्छ। तोमोले जापानिज भाषा अलिअलि बुझ्छ है। यो माथिको नेपाली ट्रान्सलेसन है, तलपट्टिको चाहिँ सकिन्छ नि त। ल, अर्को नेक्स्ट हेरौँ के छ 2 नम्बरमा है। 2 नम्बरमा छ, サントスさんはマリアさんより料理が上手です。
है। サントスさんはマリアさんより料理が上手です है। 1週間に1回スーパーへ行きます。1週間に1回スーパーへ行きます。サントスさんはスーパーの中でジャパンが一番好きです。サントスさんはスーパーの中でジャパンが一番好きです。सन्तोषजी मारियाजी भन्दा खानामा जान्ने हुनुहुन्छ, खाना बनाउनमा भनेको है यो चाहिँ। एक हप्तामा एक पटक सुपरमार्केटतिर जानुहुन्छ। सन्तोषजी सुपरमार्केट मध्ये जापान सबैभन्दा मन पराउनुहुन्छ। यो जापान भनेको चाहिँ एउटा सुपरमार्केटको नाम है। यहाँ चाहिँ जापान चाहिँ सबैभन्दा मन पराउनुहुन्छ। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा है। 3 नम्बरमा सुरुमा के छ? サントスさんの家は小さいですが素敵な家です。サントスさんの家は小さいですが素敵な家です。सन्तोषजीको घर सानो छ तर राम्रो घर छ हैन। सन्तोषजीको घर सानो छ तर राम्रो घर छ। うちの近くに公園や図書館などがあります है। うちの近くに公園や図書館などがあります。घरको नजिक पार्क र पुस्तकालय आदि छ है। など भनेको के हो? आदि भनेको होइन त। ल। 駅まで歩いて10分ですからとても便利です。駅まで歩いて10分ですからとても便利です。स्टेसनसम्म हिँडेर 10 मिनट लाग्छ, त्यसैले असाध्यै असुविधाजनक छ। स्टेसनसम्म हिँडेर 10 मिनट लाग्छ, त्यसैले असाध्यै सुविधाजनक छ। 便利 भनेको सुविधाजनक। ल, अर्को नेक्स्ट हेरौँ है, 3 नम्बरमा है, 3 नम्बरको हेरौँ। ल, これはサントスさんの家族の写真です。यो साइन होइन, यो 写真 हुनुपर्ने, साइन भएछ, 写真 है। これはサントスさんの家族の写真です है। サントスさんとマリアさんの間にテレサちゃんがいます है। サントスさんとマリアさんの間にテレサちゃんがいます。テレサちゃんの前にトモがいます。テレサちゃんの後ろに棚があります。棚の上に猫がいます。ल, फेरि पढौँ है एकचोटि है। これはサントスさんの家族の写真です。サントスさんとマリアさんの間にテレサちゃんがいます。テレサちゃんの前にトモがいます。テレサちゃんの後ろに棚があります。棚の上に猫がいます。यो सन्तोषजीको परिवारको फोटो हो। सन्तोषजी र मारियाजीको बिचमा तेरेजाजी हुनुहुन्छ। तेरेजाजीको अगाडि तोमो छ, तेरेजाजीको पछाडि र्‍याक छ, र्‍याकको माथि बिरालो छ है। यो त्यहाँ फोटो चाहिँ त्यही बुकमा हेर्नु होला है। त्यसको चाहिँ यहाँनिर कहाँ के के लाग्छ त्यो मात्रै हामीले गराएको छ है त। ल, नेक्स्टमा हेरौँ 4 नम्बर। 4 नम्बरमा के छ? レポートが3枚あります。 रिपोर्ट तीनवटा छ है। पातलो वस्तु गर्ने तरिका के हो? 枚。レポートが3枚あります。教室に学生が2人います。椅子が4つあります。パソコンが2台あります。 है, यसमा सबै अलग अलग वस्तुहरू गर्ने तरिकाहरू दिएको छ है त। ठिक छ। रिपोर्ट तीनवटा छ, रिपोर्ट तीनवटा छ। कक्षा कोठामा विद्यार्थी दुईजना छन्, कुर्सी चारवटा छ, कम्प्युटर दुईवटा छ। レポートが3枚あります。教室に学生が2人います。椅子が4つあります。パソコンが2台あります。 है, रिपोर्ट तीनवटा छ, कक्षा कोठामा विद्यार्थी दुईजना छन्, कुर्सी चारवटा छ, कम्प्युटर दुईवटा छ। सकिन्छ होइन त। ल, यसै गरी नेक्स्ट हेरौँ। 1週間に1回試験があります。1週間に1回試験があります。夏休みが2ヶ月あります。एक हप्तामा एक पटक परीक्षा हुन्छ। गर्मी बिदा 2 महिना हुन्छ भनेको छ नि त। ल, त्यसै गरी नेक्स्ट हेरौँ 5 नम्बरमा है। 5 नम्बरको सुरुमा एक्जाम्पल हेरौँ। एक्जाम्पलमा के लेखेको छ? 駅は近いですか? स्टेसन नजिक छ? いいえ, 近くないです। अह, नजिक छैन, 遠いです, टाढा छ। सुरुमा नेगेटिभ बनाउने, नेगेटिभ वर्ड पनि लेख्ने है त। सुरुमा 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा के लेखेको छ? 明日暇ですか? भोलि फुर्सद छ है, भोलि फुर्सद छ। 明日暇ですか? भोलि फुर्सद छ। いいえ, 暇じゃありません。忙しいです। अह, फुर्सद छैन, व्यस्त छु। いいえ, 暇じゃありません。忙しいです। अह, फुर्सद छैन, व्यस्त छु। अर्को नेक्स्ट हेरौँ। 歌が上手ですか है, 歌が上手ですか? गीत गाउन जान्ने हुनुहुन्छ? いいえ, 上手じゃありません。下手です है। 歌が上手ですか? गीत गाउन जान्ने हुनुहुन्छ? いいえ, 上手じゃありません。下手です। अह, जान्ने हुनुहुन्न, कमजोर हुनुहुन्छ। सकिन्छ हैन। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा के छ? 奈良は人が多かったですか? 奈良は人が多かったですか? नारामा मान्छे धेरै छन्? いいえ, 多くなかったです。少なかったです है। いいえ, 多くなかったです。少なかったです है। सकिन्छ नि त। ल, अर्को, अह, धेरै थिएनन्, थोरै थिए। ल, अह, धेरै थिएनन्, थोरै थिए। ल, नेक्स्टमा हेरौँ। いい天気でしたか? राम्रो मौसम थियो नि है, थियो भन्न सोधेकै नि है, होइन है। いい天気でしたか? राम्रो मौसम थियो। いいえ, いい天気じゃありませんでした。いいえ, いい天気じゃありませんでした。雨でした。अह, राम्रो मौसम थिएन, पानी परेको थियो। いいえ, いい天気じゃありませんでした。雨でした。अह, राम्रो मौसम थिएन, पानी परेको थियो। अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा। 6 नम्बरको सुरुको इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के लेखेको छ? 明日一緒に京都へ। दुईटा अप्सन दिएको छ, ए र बीमा, त्यो मध्ये हामीले एउटा चुज गर्ने है। 明日一緒に京都へ行きませんか? ए नम्बरको एन्सर भयो। त्यही भएर चाहिँ भोलि सँगै क्योतोतिर जाने होइन त भनेको छ, होइन? त्यसै गरी 1 नम्बरमा हेरौँ। 1 नम्बरमा के दिएको छ? 自動販売機はどこですか है, अटोमेटिक भेन्डिङ मेसिन कहाँ छ? 2階に, अनि त्यहाँ दुईटा अप्सन दिएको छ, एउटा います, एउटा あります, होइन? अब यो निर्जीव वस्तु हो, त्यही भएर あります है। 2階にあります। 自動販売機はどこですか? 2階にあります है। भेन्डिङ मेसिन कहाँ छ? दोस्रो तल्लामा छ। अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के छ? 映画はどうでしたか है, दुईटा अप्सन दिएको छ, एउटा どうですか, अर्को चाहिँ どうでしたか। तलपट्टि とても良かったです। एन्सर के छ? पास्ट छ, त्यही भएर हामीले क्वेसन पनि पास्ट गराउनुपर्छ है। 映画はどうでしたか? फिल्म कस्तो थियो? とても良かったです, असाध्यै राम्रो थियो। अर्को हेरौँ नेक्स्ट 3 नम्बरमा। 3 नम्बरमा के छ? 京都に美術館がいくらいくつ दिएको छ। いくら भनेको प्राइस सोध्ला, यो प्राइस होइन, त्यही भएर बी नम्बरको いくつありますか? 京都に美術館がいくつありますか? क्योतोमा सङ्ग्रहालय कतिवटा छ? 三つあります, तीनवटा छ। सकिन्छ होइन त। नेक्स्ट हेरौँ 4 नम्बरमा के छ? パンダとゾウとどちらが好きですか? パンダとゾウとどちらが好きですか? पान्डा र हात्तीमा कुन मनपर्छ? どちらも好きです अथवा 何も好きです लेखेको छ, होइन? 何も केही पनि मन पर्दैन भन्ने हुँदैन, दुइटै मनपर्छ भन्नु पर्यो, होइन? त्यही भएर どちらも好きです, दुईवटै मनपर्छ है। यसै गरी 復習 सकिन्छ। त्यो पछि हेरौँ नेक्स्ट まとめ समरी है। ल, समरी पनि हेरिहालौँ है त। まとめको सुरुमा हेरौँ, 1 नम्बरको इक्जाम्पल हेरौँ है। त्यहाँ दुईटा अप्सन दिएको छ, दुईटा मध्ये एउटा चुज गर्ने है त। इक्जाम्पल हेरौँ, ちょっと र 少し दिएको छ अनि すみません दिएको छ है। すみません, excuse me भनेको ちょっとすみません भन्नु पर्यो, यसो सुन्नुहोस् त भनेको है यो भनेको। 1 नम्बरमा हेरौँ, त्यहाँ पनि दुईवटा अप्सन दिएको छ, も र まだ है। पास्ट टेन्स छ भने सधैँ まだ नै, も नै हुन्छ है। もう昼ご飯を食べましたか? もう昼ご飯を食べましたか? लन्च खाइसक्नुभयो? もう昼ご飯を食べましたか? लन्च खाइसक्नुभयो? いいえ, まだです। अह, अझै बाँकी छ। いいえ, まだです है।
म त्यहाँ दिएको अर्को अप्सनको कुरा गरेन, जुन एन्सर सही हो त्यो मात्रै भनेको छु है त। बाँकीको लागि चाहिँ बुकमा हेर्दाखेरि अझ बेटर हुन्छ है त। ल, कोरेकारा ताबेमास, अब खान्छु। कोरेकारा ताबेमास, अब खान्छु। अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरमा लेखा छ, दोको दे हिरुगोहान ओ ताबेमासु का? दोको दे हिरुगोहान ओ ताबेमासु का? कहाँ लन्च खानुहुन्छ? अनि के भनेको छ? इचुमो खाइसा नो सोकुदो दे ताबेमास है, तोकिदोकी रेसुतोरान ए इकिमास। इचुमो खाइसा नो सोकुदो दे ताबेमास, तोकिदोकी रेसुतोरान ए इकिमास। सधैँ कम्पनीको क्यान्टिनमा खान्छु, तर कहिलेकाहीँ रेस्टुरेन्टमा खान्छु है। कहिलेकाहीँ चाहिँ, सधैँ कम्पनी क्यान्टिनमा खान्छु, तर कहिलेकाहीँ चाहिँ रेस्टुरेन्टमा खान्छु है। त्यसै गरी 3 नम्बरमा दिएको छ, खाइसा नो सोकुदो तो रेसुतोरान तो दोचिरा गा इ देसु का? खाइसा नो सोकुदो तो रेसुतोरान तो दोचिरा गा इ देसु का? कम्पनीको क्यान्टिन र रेस्टुरेन्टमा कुन राम्रो हुन्छ? कम्पनीको क्यान्टिन र रेस्टुरेन्टमा कुन राम्रो हुन्छ? रेसुतोरान नो होउ गा इ देसु, रेसुतोरान नो होउ गा अनि इचिबान ओइसी देसु है। के भनेको छ? रेसुतोरान नो होउ गा इ देसु, रेसुतोरान नो होउ गा इचिबान ओइसी देसु, सोसिते सिजुका देसु। रेस्टुरेन्ट चाहिँ राम्रो हुन्छ, रेस्टुरेन्ट चाहिँ सबैभन्दा मिठो हुन्छ, साथसाथै शान्त हुन्छ। सकिन्छ होइन त? अर्को नेक्स्ट हेरौँ, 4 नम्बर। 4 नम्बरमा के छ? कुनी दे निहोन्गो बेन्क्यो सिमासिता का? कुनी दे निहोन्गो बेन्क्यो सिमासिता का? देशमा जापानिज भाषा अध्ययन गर्नुभयो, आफ्नो देशमा चाहिँ जापानिज भाषा अध्ययन गर्नुभयो भनेर सोधेको है त। इए, जेनजेन सिमासेन देसिता। इए, जेनजेन सिमासेन देसिता। अह, पटक्कै गरिन है। त्यसपछि नेक्स्टमा 5 नम्बरमा के छ? निहोन्गो नो बेन्क्यो वा दो देसु का? निहोन्गो नो बेन्क्यो वा दो देसु का? जापानिज भाषाको अध्ययन कस्तो छ? जापानिज भाषाको अध्ययन कस्तो छ भनेको छ है। त्यो पछि के भन्नु पर्यो? आमारी मुजुकासिकु नाइ देसु गा, कान्जी नो बेन्क्यो वा तोतेमो ताइहेन देसु। आमारी मुजुकासिकु नाइ देसु गा, कान्जी नो बेन्क्यो वा तोतेमो ताइहेन देसु। खासै गाह्रो छैन, तर कान्जीको अध्ययन असाध्यै गाह्रो छ है। खासै गाह्रो छैन, तर कान्जीको अध्ययन असाध्यै गाह्रो छ, होइन? हामीलाई मेन प्रब्लम भनेकै त्यही हो है। हिरागाना काताकाना जस्तो जस्तो आइहाल्छ, त्यसपछि कान्जी चाहिँ अनि दिमाग खराब हुन्छ है त। ल, 2 नम्बर हेरौँ। सुरुमा एक्जाम्पल, यसमा पनि दुईवटा अप्सन दिएको छ, त्यो मध्ये एउटा चुज गर्नु पर्यो। सुरुको रेई हेरौँ। रेईमा के लेखेको छ? ओ गेन्की देसु का? सन्चै हुनुहुन्छ? हाइ, सो देसु, हाइ, गेन्की देसु है। हाइ, सो देसु भन्दा पनि हाइ, गेन्की देसु चाहिँ युज गर्नु पर्यो है। हाइ, सो देसु भन्दा पनि त मिस्टेक चाहिँ होइन, तर हाइ, गेन्की देसु छ भने चाहिँ अप्सन, बेटर अप्सन चाहिँ हाइ, गेन्की देसु है। ठिक छ। त्यसै गरी 1 नम्बरमा हेरौँ के छ? सिचुरेई देसु गा, ओ नामाए वा, ओ नामाए वा, सिचुरेई देसु गा, ओ नामाए वा, क्षमा चाहन्छु, तपाईँको नाम, अथवा सुन्नुहोस् त, तपाईँको नाम। मिरा देसु, मिरा हो। सकिन्छ है त। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के लेखा छ? कोरेकारा ओसेवा नि नारिमासु, दोउजो योरोसिकु ओनेगाइसिमासु। कोरेकारा ओसेवा नि नारिमासु, दोउजो योरोसिकु ओनेगाइसिमासु। अबबाट सहयोग हुन्छ, भेटेर खुसी लाग्यो। ठिक छ। अर्को नेक्स्ट हेरौँ। अनि उसले रिप्लाईमा के भन्नु पर्यो? कोचिरा कोसो योरोसिकु, कोचिरा कोसो योरोसिकु, मलाई पनि भेटेर खुसी लाग्यो अथवा म पनि हेल्पको अपेक्षा राख्छु भनेर भनेको है त। ल, त्यसै गरी 3 नम्बरमा के छ? ओ देकाके देसु का? ओ देकाके देसु का? बाहिर निस्किन लाग्नु भएको हो? ए ए, चोत्तो युबिनक्योकु मादे है। ए ए, चोत्तो युबिनक्योकु मादे, यसो पोस्ट अफिससम्म है, गएर आउँछु भन्नु छ है। ल, 4 मा के छ? इत्तेकिमासु, गएर आउँछु। अनि त्यसको रिप्लाई के भन्नु पर्यो? इत्तेरास्साइ। इत्तेकिमासु भन्ने बित्तिकै त्यसको रिप्लाईमा के हुन्छ? इत्तेरास्साइ है, गएर आउनुहोस्। 5 मा हेरौँ के छ? तादाइमा, घर आएँ, घर फर्केपछि भनिने वर्ड हो यो, तादाइमा। अनि त्यसको रिप्लाईमा के भन्नुपर्छ? ओकाएरिनासाइ, घरमा स्वागत छ, welcome at home भनेको होइन त। सकिन्छ। त्यसै गरी 3 नम्बरमा हेरौँ है। 3 नम्बरको साइडमा चित्र दिएको छ लेसनहरूको, त्यो चाहिँ हामीले मिलाएर गर्नु पर्यो है त। अगाडिको हेरेर गर्दा पनि हुन्छ है त्यो चाहिँ। ल, सुरुमा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के दिएको छ? मिरा र यामादा दुईजना छन्। मिराले के भने? हाजिमेमासिते, पहिलो भेटको नमस्ते, मिरा देसु, मिरा हो। कोरेकारा ओसेवा नि नारिमासु, हेल्पको अपेक्षा हुन्छ। दोउजो योरोसिकु ओनेगाइसिमासु, भेटेर खुसी लाग्यो।
अनि यामादाले के भने, कोचिरा कोसो दोजो योरोसिकु, मबाट पनि हेल्पको अपेक्षा हुन्छ। त्यसै गरी 1 नम्बरमा हेरौँ है। ल, सुरुमा सातौले के भने, आसिता ओ हानामी ओ शिमासु, इस्सो नि इकागा देसु का? भोलि फुल हेर्न जाने हो, सँगै जाने होइन त? अनि मिराले के भने, आइस्ता देसु का? आइस्ता वा चोत्तो, भोलि हो यस्तो है। है, कुनै पनि कुरामा तपाईँले चाहिँ यदि बहाना बनाउनु छ भने लास्टमा चोत्तो भनेर केही बोल्नु भएन भने चाहिँ त्यो गर्दैन अथवा हुँदैन भन्न खोजेको भनेर बुझ्नु पर्यो है त। ल, अनि उसले फेरि के भनेपछि जान्नेन देसु गा, जान्नेन देसु गा तोमोदाची तो याकुसोकु गा आरिमासु। जान्नेन देसु गा तोमोदाची तो याकुसोकु गा आरिमासु है। दुर्भाग्यवश साथीसँग बाचा भएकाले। सातौले फेरि के भने, सो देसु का, हो र भने होइन। मिराले सुइमासेन, माता कोन्दो ओनेगाइसिमासु, सुइमासेन, माता कोन्दो ओनेगाइसिमासु, क्षमा चाहन्छु, फेरि अर्को पटक अनुरोध गर्दछु। सकिन्छ होइन। त्यसपछि 2 नम्बरमा हेरौँ, तेनइन र मिरा कुरा। तेनइन भनेको के हो? पसलको कर्मचारी। इरास्साइमासे, स्वागत छ, वेलकम भनेको है। कस्टमरलाई चाहिँ वेलकम भन्दाखेरि इरास्साइमासे भन्नुपर्छ है त। ठिक छ। अनि मिराले के भनेको छ? सुइमासेन, सोनो वाइन ओ मिसेते कुदासाई। सुइमासेन, सोनो वाइन ओ मिसेते कुदासाई। सुन्नुहोस् त, त्यो वाइन देखाउनुहोस्। अनि तेनइनले के भने, हाइ दोजो, हजुर लौनुहोस्। फेरि मिराले के भने, दोको नो वाइन देसु का? दोको नो वाइन देसु का? कहाँको वाइन हो? फेरि तेनइनले के भने, निहोन नो देसु, जापानको हो। ओइसी देसु यो, मिठो छ। 2000, 2000 एन देसु है, जापानको हो, मिठो छ, रु 2000 हो है। कुनै पनि नम्बरको पछाडि एन आएको छ भने त्यो चाहिँ प्राइस हो भनेर बुझ्नु पर्यो है त। ल, सकिन्छ, यो पनि खासै केही छैन है। अनि मिराले फेरि के भने, ज्या कोरे ओ कुदासाई, ल यो दिनुहोस् है। कुनै पनि कुरा अर्डर गर्दाखेरि यो दिनुहोस् भन्नु पर्दाखेरि कोरे ओ कुदासाईको प्रयोग गरिन्छ है। अर्को नेक्स्ट हेरौँ 3 नम्बर। 3 नम्बरमा के छ? यामादाले के भने, इरास्साई दोजो आगारी कुदासाई है, स्वागत छ, माथि आउनुहोस् भने होइन। फेरि मिराले के भने, सिचुरेइसिमासु, कोरे ओमियागे देसु, दोजो है, सिचुरेइसिमासु, कोरे ओमियागे देसु, दोजो है, क्षमा चाहन्छु, यो गिफ्ट हो, लिनुहोस्। अनि यामादाले के भने, आरिगातो गोजाइमासु, धन्यवाद, आरिगातो गोजाइमासु, धन्यवाद। त्यो पछि नेक्स्ट छ 4 नम्बर। 4 नम्बर यामादाले के भने, नोमिमोनो वा इकागा देसु का? नोमिमोनो वा इकागा देसु का? पेय पदार्थ लिनुहुन्छ? अनि मिराले के भने, हाइ आरिगातो गोजाइमासु, हजुर धन्यवाद। फेरि यामादाले के भने, कोही तो कौचा तो दोचिरा गा इ देसु का है, कोही तो कौचा तो दोचिरा गा इकागा देसु का, ए, इ देसु का? कफी र कालो चियामा कुन ठिक हुन्छ, कुन लिनुहुन्छ भन्न खोजेको है। अनि मिराले के भने, कोही ओ ओनेगाइसिमासु, कफी अनुरोध गर्छु। कोही ओ ओनेगाइसिमासु, कफी अनुरोध गर्छु। यामादाले के भने, दोजो, लिनुहोस् भनेको छ होइन। अनि मिराले के भने, इतादाकिमासु है, लिएँ, ग्रहण गरेँ भने कुनै पनि खानेकुरा लिनुभन्दा अगाडि चाहिँ त्यसले चाहिँ के भन्नु पर्यो भने इतादाकिमासु भनेकै खाना खानुभन्दा अगाडि भन्ने शब्द, खानु पिउनु दुइटैमा प्रयोग हुन्छ है। अर्को नेक्स्ट हेरौँ 5 नम्बर। 5 नम्बरमा के छ? यामादाले के भने, कोही मो इप्पाई इकागा देसु का? कफी अझै एक कप लिनुहुन्छ? कोही मो इप्पाई इकागा देसु का? कफी अझै एक कप लिनुहुन्छ? अनि के भने मिराले, इये केक्कौ देसु, गोचिसो सामा देसिता है, इये केक्कौ देसु, गोचिसो सामा देसिता है। अह, ठिक छ, खानाको लागि धन्यवाद। केक्कौ देसु भने कुनै पनि कुरा चाहिँ it's okay, ठिक छ है, नो मोर भन्नु पर्दाखेरि अझै अरू चाहिएन भन्दाखेरि चाहिँ केक्कौ देसु भन्नु पर्यो है त। गोचिसो सामा देसिता भनेको खाना खाइसकेपछि भनिने धन्यवाद शब्द है। फेरि आ, मौ सिजी देसु ने, सोरो सोरो सिचुरेइसिमासु। 7 बजिसक्यो नि है, अब निस्किनु पर्छ। आ, मौ सिजी देसु ने, सोरो सोरो सिचुरेइसिमासु। यामादाले के भने, सो देसु का, हो र? अनि मिराले के भने, क्यौ वा दोमो आरिगातो गोजाइमासिता। क्यौ वा दोमो आरिगातो गोजाइमासिता। आजको लागि धेरै धेरै धन्यवाद। अनि यामादाले के भने, इये माता इरास्साते कुदासाई। इये माता इरास्साते कुदासाई। इये भनेको चाहिँ उसले थ्याङ्क यू भनेको भएर चाहिँ उसले भयो पर्दैन भनेको है, पर्दैन, फेरि आउनुहोस्। ठिक छ होइन? यति गर्दै मातोमे पनि सकिन्छ। त होप तपाईँहरूलाई यो भिडियोले सहयोग पुऱ्यायो होला। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। अन्तिममा चाहिँ यो भिडियो तपाईँलाई हेल्पफुल भएको हो भने, छ भने चाहिँ एउटा सानो कमेन्ट चाहिँ छोडिदिनु होला। All the best 皆様、一緒に頑張りましょう。Bye bye, take care.